नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा सबभन्दा पहिले मुलुकले 35 वर्षको ठिटोलाई यो देशको प्रधानमन्त्रीको रूपमा पाएको छ। बालेन शाह यो मुलुकको प्रधानमन्त्री बन्नु भएको छ। उहाँलाई चुरो कुरो परिवार र मेरो व्यक्तिगत तर्फबाट हार्दिक बधाईसहित सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छौँ। र यो मुलुकमा प्रजातन्त्र आए पश्चात 2007 साल यता सूर्यबहादुर थापापछि 35 वर्षको उमेरमा प्रधानमन्त्री बन्ने दोस्रो कान्छो प्रधानमन्त्रीको एउटा इतिहास बनाउन सफल हुनुभएको छ बालेन शाहले। जनताले धेरै आशा गरेका छन्, अपेक्षा राखेका छन् र उहाँको मन्त्रीमण्डल पनि लगभग बाहिर सार्वजनिक भइसकेको छ। यो सम्पूर्ण मन्त्रीमण्डललाई देशको जिम्मेवारीसहित देशलाई काँधमा राखेर अगाडि बढ्ने त्यो अवसर प्राप्त भएको छ। सफलताको शुभकामना गर्छौँ। र आजको चुरो कुरोको चुरो बहसमा मूलतः यो मन्त्रीमण्डलमा या गृहमन्त्रीमा चाहिँ सधैँभरि को बन्ने भन्ने चर्चा पनि हुन्छ र धेरैको आँखा पनि गृह मन्त्रालयमा हुन्छ। त्यो के त्यस्तो आकर्षण छ गृह मन्त्रालयमा, के हुन्छ त्यस्तो, त्यसकारण किन सबैको नजरमा पर्छ र आम दर्शकले आम नागरिकले पनि गृहमन्त्री को बन्यो भनेर कान ठाडा पार्ने अवस्था हुन्छ। यो किन होला आज जान्नेछौँ, किनभने आज यो विषयसँगै सम्बन्धित व्यक्तित्व चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। त्यस सँगसँगै कार्की आयोगको प्रतिवेदन जसरी सार्वजनिक भयो र त्यसलाई जुन ढङ्गले अहिले व्याख्या विश्लेषण गरिएको छ, कतिले हावादारी भनेका छन्, कतिले पट्यार लाग्दो निबन्ध भनेका छन्, कतिले एकदमै ठिक भनेका छन्, यसमा पनि कुरा गर्नेछौँ। र अलिकति थोरै भू राजनीतिक जटिलता, इरान, इजरायल र अमेरिकाको द्वन्द्वमा पनि केन्द्रित भएर संवाद गर्नेछौँ। त्यसका निमित्त आजको चुरो कुरोको चुरो बहसमा पूर्व डिआइजी हेमन्त मल्ल हुनुहुन्छ। उहाँसँग यी सम्पूर्ण विषयमा हामी संवाद गर्ने प्रयासमा छौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा पूर्व डिआइजी हेमन्त मल्ललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
समय पनि होला सायद यहाँसँग संवाद गर्दा यस्तै समयको जुटिरहेको हुन्छ। यसअघि मैले जुन दिन यहाँसँग संवाद गर्दै थिएँ त्यो बेला चुनावको थियो, तर त्योभन्दा अगाडि मैले संवाद गर्दा यो मुलुकले नयाँ आइजिपी पाउँदै थियो, त्यो विषयमा पनि थोरै हामीले कुराकानी गरेका थियौँ। यहाँ त्यही क्षेत्रसँग सम्बन्धित व्यक्तित्व, त्यसैमा पोलिसी लेभलमै बसेर काम गरेको व्यक्तित्व आज चाहिँ यो देशले नयाँ मन्त्रीमण्डल पाउँदैछ र विशेष गरी गृहमन्त्रीको धेरै चर्चा हुँदैछ। यहाँसँग यो संयोग मिलेको छ, यसका लागि म आभारी पनि छु।
हजुर।
जुन मन्त्रीमण्डल गठन भयो बालेन शाहको नेतृत्वमा, जुन नामहरू सरसर्ती हामीले सुन्यौँ हेऱ्यौँ, यहाँलाई कस्तो लागिरहेछ? मैले यहाँबाट सुरुवात
फेरि सबभन्दा पहिला त के छ भनेपछि अब यो युथहरू छन्, यसमा समस्या पनि छ यो पार्टीमा, किनकि एउटा पार्टी होइन कि धेरै पार्टी र समूह मिलेर बनेको सरकारमा आएको पार्टी हो नि त।
हजुर।
एकतिर त्यो र अर्कोतिर के छ भनेपछि यसमा पढे लेखेका युथहरू पनि छन् जसले कि अहिले नयाँ समाजलाई पनि बुझेका छन् र नयाँ जुन विश्व छ नि त्यसलाई पनि बुझेका छन्। त्यसले गर्दाखेरि के हो भनेपछि अब नेपालीको बानी के भइदियो भनेपछि आशै आशामा बाँच्ने बानी छ कि हामीहरूको 17 सालदेखि अहिलेसम्म हामी आशै आशामा बाँचिरहेको छौँ। त्यसले गर्दाखेरि अहिले सबैको एकदम बढी आशा पनि कोसँग छ भनेपछि मन्त्रीमण्डलसँग व्यक्तिहरूलाई मतलब छैन। अहिले मैले हेर्दाखेरि पनि जहाँ तपाईँ जानुहोस् न, सबैको उसमा के छ भनेपछि यदि जादुको छडी कोहीसँग छ भनेपछि बालेनसँग मात्रै जादुको छडी छ भनेर आशा चाहिँ फेरि जम्मै बालेनतिर, बालेन बाहेक के पनि देख्दैन म त अहिले व्यक्तिहरूको सोचाइ र उनीहरूको आशामा।
आम नेपालीको दिमागमा चाहिँ त्यो छ भने यो सरकारको क्याप्टेन बालेन शाह हुनुहुन्छ। बालेन शाहले जुन क्याप्टेनको भूमिका निर्वाह गरेर अगाडि बढ्दै हुनुहुन्छ, उहाँले चाहिँ प्रधानमन्त्री र रक्षा मन्त्रीको जिम्मेवारी सम्हाल्नु भएको छ। अर्थमन्त्रीमा स्वर्णिम वाग्ले, परराष्ट्र मन्त्रीमा शिशिर खनाल, कानुन मन्त्री सोभिता गौतम र ऊर्जा जलस्रोत मन्त्री विराज भक्त, गृहमन्त्री सुदन गुरुङ सहितको टिमको क्याप्टेनको भूमिकामा बालेन शाह हुनुहुन्छ। र हाम्रो वेस्ट मिनिस्ट्रियल सिस्टम अथवा बेलायती मोडेलको प्रजातन्त्रमा प्रधानमन्त्रीप्रति जवाबदेही हुने हो। मन्त्रीले सारा मन्त्री एकातिर भयो भने प्रधानमन्त्री त्यहाँ चाहिँ कसैले हटाउन पनि सक्दैन, कसैले केही गर्न, उहाँको निर्णय नै अन्तिम निर्णय हुन्छ, सबै मन्त्री विपक्षमा बस्दा पनि क्याप्टेन बालेन शाह हो।
हो,
तर अरू मन्त्रीहरूको चाहिँ तपाईँले जुन भन्नुभयो नि जादुको छडी भए पनि जे भए पनि बालेन शाहसँग छ, अरू मन्त्रीको भूमिका चाहिँ के हुनसक्छ जसरी उहाँहरूले छान्नु भएको छ नि मन्त्री, मैले नाम ल्याएको प्रतिनिधि नामसहित मैले
फेरि सबभन्दा हो जस्तै अहिले हामीले हेर्नुपर्ने दुई तिनवटा एरियाजमा हामीले हेर्नुपर्ने जस्तो मलाई लाग्छ कि जुन जुन किसिमले भू राजनीति या नेपालको समस्यालाई हेर्दाखेरि महत्त्वपूर्ण भनेको एउटा अर्थ भयो, त्यो चाहिँ अर्थ एउटा भइहाल्यो होइन। किनकि अहिले जुन किसिमले विश्वमा एउटा यो आर्थिक सङ्कट लगायतका समस्याहरू देखिरहेको छ नि, एउटा महत्त्वपूर्ण त्यो हो। अर्को एकदमै महत्त्वपूर्ण भनेको तपाईँको मैले हेरेको परराष्ट्र हो कि एउटा, किनकि परराष्ट्रमा हामीहरू चुक्दै गएपछि चाहे त्यो एमसिसी होला या यो जुन बिआरआई होला या जुन हाम्रो इन्डो पेसिफिक लगायतका इस्युजमा हामीले तपाईँ सिलसिलावार हेऱ्यो भने चुक्दै गएपछि को उपज थियो कि अस्तिको कहीँ न कहीँ त्योसँग छुन्छ कि त्यो। त्यसले गर्दाखेरि के भयो भने चाहिँ हाम्रो डिप्लोमेसी चाहिँ गिर्दै गएको अवस्था। त्यसले गर्दा के छ भनेपछि महत्त्वपूर्ण त्यो भयो। र सबभन्दा महत्त्वपूर्ण अहिलेको नेपालको अवस्थामा हेर्ने भनेपछि गृह चाहिँ एकदम महत्त्वपूर्ण है। फेरि गृह किन महत्त्वपूर्ण हो भनेपछि राष्ट्रिय अनुसन्धान योसँग छ भनेपछि तपाईँसँग सूचना योसँग रहन्छ होइन, सीमा योसँग छ र सिडिओ भनेको तपाईँको स्थानीय प्रशासक हुन् क्या तिनीहरू, जुन हाम्रो 77 जिल्लामा सिडिओ छन् ती स्थानीय प्रशासक हुन्, त्यो भयो। र अर्को महत्त्वपूर्ण निकाय भनेको तपाईँ नेपाल प्रहरी हो। नेपाल प्रहरीको बारेमा धेरैलाई थाहा पनि छैन होला। नेपाल प्रहरीले मात्रै यस्तो सरकारी निकाय जसले करिब करिब 38 हो कि 40वटा ऐनहरू कार्यान्वयन गर्ने निकाय हो। यदि शान्ति सुरक्षा भएन भनेपछि तपाईँको न विदेशी लगानी आउँछ, न हाम्रा उद्योग फस्टाउँछन्, न भित्र भएको लगानी पनि बाहिर आउँछ। र नेपाल प्रहरीले एउटा खुट्टा पछाडि मात्रै गर्दाखेरि पनि हामीले अवस्था जुन हामीले 24 गते देख्यौँ नि त, त्यो सम्मको अवस्था चाहिँ देशमा पुग्दो रहेछ भन्ने कुरा भयो होइन। अवस्था यो छ। त्यसले गर्दा के छ, च्यालेन्जिङ छ अहिलेको यो। फेरि जम्मै युवा हुनुहुन्छ, नयाँ हुनुहुन्छ र अलिकति आशा लाग्ने ठाउँ मैले अस्तिको जुन गृहमन्त्री जानुभयो नि योभन्दा पहिलाको, उहाँले अलिकति आशा किन जगाइदिनु भयो भने चाहिँ सुरुको फेजमा चाहिँ कता कता नबुझे जस्तो न थाहा पाए जस्तो सुरुको फेजमा त्यो नयाँ भएकोले पनि, तर पछिल्लो फेजमा जुन उहाँले एउटा मोमेन्टम क्यारी गर्नुभयो नि गृहमन्त्रीले, मैले धेरै तारिफ गरेँ कि उहाँको तारिफ गर्ने काम गर्नुभयो उहाँले। पुलिसलाई धेरै चलाइदिनु भएन, पुलिसमा धेरै हाबी भइदिनु भएन, पुलिसलाई पुलिसिङ गर्न दिनुभयो। र जुन यो केन्द्रीय सुरक्षा समितिको अध्यक्षको नाताले जुन जुन भूमिका उहाँले निभाउनु पर्ने थियो नि, रेगुलर उहाँले निभाउनु भयो होइन। त्यसले गर्दा अब हेरौँ नयाँ आए तापनि उनीहरूले योभन्दा पहिलाको पनि जुन खराबी र राम्रो कुरालाई क्यारी गर्छन् कि।
अब जस्तो यहाँले प्रधानमन्त्री त सबैको क्रेज प्रधानमन्त्रीमा छ, सबैको आशा प्रधानमन्त्रीमा छ, उहाँको टिममा चाहिँ यहाँले केही महत्त्वपूर्ण मन्त्रालयको कुरा गर्नुभयो। अर्थमन्त्री स्वर्णिम वाग्ले हुनुहुन्छ, उहाँ पटक पटक चाहिँ अर्थसँग सम्बन्धित विषयमा काम गर्नुभएको, योजना आयोगको उपाध्यक्ष भइसक्नु भएको छ र उहाँ चाहिँ अन्तर्राष्ट्रिय रूपमै अर्थशास्त्रमा ख्याति कमाएको मान्छे, उहाँले धान्न सक्नुहुन्छ?
हो, होइन भन्न सकिनँ, किन एउटा के हुन्छ तपाईँले पढ्नु र तपाईँ ग्राउन्ड रियालिटी इन्टायरली फरक हुन्छ कि।
अहिले मलाई प्रदीप गिरीको याद आयो कि उहाँले चाहिँ के भन्नुभएको थियो एकचोटि भने, हामीलाई चाहिँ पिज्जा र मोमो खाने अर्थमन्त्री होइन, पिँडालु र मकै भटमास बुझेको अर्थमन्त्री चाहिन्छ भनेर भन्नुभएको थियो।
हो,
अब पढेर हुने हो कि पढेर हुने हो नेपालको
होइन पढेर हुने हो। यो एउटा के हुन्छ भने तपाईँको अन्तर्राष्ट्रिय तपाईँ युएनमा ठुल्ठुलो पोजिसनका हाम्रो परिवारका पनि छन्, वर्ल्ड ब्याङ्कमा, एडिबीमा, त्योपछि मेरो परिवार पनि युएनकै राम्रो पोजिसनमा काम गरेको होइन। कि तपाईँले त्यो टेबलमा या कोठामा बसेर काम गर्नु र ग्राउन्ड रियालिटी चाहिँ इन्टायरली फरक हुन्छ कि। जस्तै म पनि अर्थशास्त्र पढेको, अर्थशास्त्र पढ्नु र तपाईँको जुन ग्राउन्ड रियालिटी चाहिँ इन्टायरली फरक हुन्छ। अब आशा गरौँ उहाँले योभन्दा पहिला फेरि प्लानिङ कमिसनमा पनि बस्नुभयो होइन, र सरकारसँग नजिक भएर विभिन्न पोजिसन उहाँले काम पनि गर्नुभयो। त्यसले गर्दा उहाँले केही बुझ्नु भएको छ कि सिक्नु भएको छ कि त्यसलाई फेरि इम्प्लिमेन्ट गर्न सक्ने तहमा उहाँ जान सक्ने एउटा आशा गर्ने हो हामीले, आशा गर्ने
आशा? अब जस्तो अब अर्को परराष्ट्र मन्त्रीको यहाँले चर्चा गर्नुभयो, किनभने परराष्ट्रको विषय अहिले एकदमै कम्प्लिकेटेड छ, जटिल छ, हाम्रो परराष्ट्र नीति चाहिँ बडो सङ्कटमा छ भनेर हामीले भन्दै आएका छौँ, बुझ्दै आएका छौँ, पढ्दै आएका छौँ।
हो। हो हो
यति बेला चाहिँ विश्वको भू राजनीति पनि जटिल छ, चाहे इरान, इजरायल र अमेरिकाको द्वन्द्व होस्, चाहे रुस र युक्रेनको द्वन्द्व होस्, हामी काहीँ न काहीँ एमसिसीमा होस् अथवा एसपिपीमा होस् अथवा बिआरआईमा होस्, काहीँ न काहीँ हाम्रा इङ्गेजमेन्टहरू छन्।
हो,
अब यस्तो बेला परराष्ट्र मन्त्री चाहिँ जुन शिशिर खनाल आउनु भएको छ, उहाँले थेक्न सक्ने सम्भावना देख्नुहुन्छ?
होइन यो आशा, यो हामीले फेरि मैले भने नि आशै गर्ने हो, किनकि हाम्रो त कसो परराष्ट्र मन्त्री पनि त्यो परराष्ट्र मन्त्रालय पनि त्यो गर्न सक्ने अवस्थामा देखिएन कि।
होइन, उहाँ पार्टीको विदेश विभागको प्रमुख चाहिँ हुनुहुन्थ्यो, त्यो सम्हालिरहनु भएको थियो, त्यो सम्हालेकै आधारमा उहाँले परराष्ट्र मन्त्री चलाउन सक्नु होला?
हो, त्यो किनकि पार्टीबाट त्यो जिम्मेवारी सम्हाल्नु भनेको के हो भनेपछि तपाईँले त्यो काम त गर्नुभएको छैन नि त। किन योभन्दा पहिला पनि हामीहरू हेरौँ जुन किसिमको बिआरआईको सिग्नेचर गरेपछि हाम्रो दक्षिणका आफ्ना रिजर्भेसन्सहरू थिए नि त होइन, र त्यो पनि धान्न गाह्रो भएको थियो। जस्तै एसपिपी लगायतको कुराहरू होला या तपाईँको इन्डो पेसिफिकको कुराहरू होला होइन, यो ठुलो डिबेटहरू भइरहेछ कि। र सबभन्दा डरलाग्दो यो नयाँ सरकार बनेपछि अहिलेको नयाँ सरकार होइन कि जुन सुशीला कार्कीजीको उसमा जुन सरकार बनेको थियो नि त, चाइनिज रिजर्भेसन त हामीले देख्यौँ, दलाई लामाको ऊ आउँदाखेरि या अर्को बधाई आउँदाखेरि
हो, बधाई आउँदाखेरि अहिले पनि त्यही आउँछ कि भनेर मान्छे डराइरहेछन्।
त्यो आउँछ कि
दलाई लामाको बधाई आउनुलाई कसरी बुझ्ने होला, फेरि आइहाल्यो भने भन्ने मान्छे डराउँदैछन्।
हो हो। त्यसले गर्दाखेरि के छ भनेपछि चिन भनेको पहिलाको चिन होइन है, चिन भनेको अहिलेको चिन हो। चिन अहिलेको चिन के चिन हो भनेपछि अहिलेको विश्व शक्ति चाइना, यो अमेरिका नै हो आजको अहिलेसम्म मान्यो भनेपछि होइन। र भोलिको तपाईँको विश्व शक्ति यदि परिवर्तन भयो भने विश्व शक्ति त्यो ठाउँमा गएर बस्ने भनेको चिन हो फेरि। त्यसले गर्दा यस्ता देश हाम्रो यतातिर छ र र अर्कोतिर हाम्रो को छ भनेपछि जब यो मल्टिपोलर भइसकेको अवस्थामा यो क्षेत्र फेरि शक्ति, क्षेत्रीय शक्ति को छ, भारत छेउमा छ कि। त्यसले गर्दाखेरि के छ भनेपछि योसँग तपाईँले कुरा गर्नुपर्ने हुन्छ। मैले कता कता जस्तै अहिले भारतको अघि पनि तपाईँसँग मैले कुरा गरेँ, जयशङ्कर भनेको तपाईँ पलिस्ड डिप्लोमेट हुन् कि, उहाँ कता कता रुमलेको देख्छु म कि, कता कता रुमलेको देखिरहेको छु मैले होइन।
एकदम अल्मलिरहनु भएको छ। हो हो हो,
त्यसले गर्दाखेरि के छ भनेपछि यो तहसँग तपाईँले गर्नुपर्ने हुन्छ कि।
उहाँ त फरेन सेक्रेटरी हुँदै आउनु भएको होइन र,
हो, फरेन सेक्रेटरी हुनुभयो, उहाँको बुवा पनि यही एरियाको हो, बाजे पनि यही एरियाको हो, कति देशको मन्त्री, चाइनाको मन्त्री के भन्छ राजदूत हुनुभयो, उता राजदूत हो, वहीँ कता कता अल्मलेको देखिरहेको छु कि।
उहीँ अल्मलिरहनु भएको छ कुइराको कागज जस्तो उडिरहनु
त्यसले गर्दाखेरि के हुन्छ, अहिलेको अवस्था फरक छ है,
भने परराष्ट्र मन्त्रालय सम्हाल्नु जोक होइन।
एक जोक होइन, जोक होइन, जोक होइन
अब त्योभन्दा बढी तपाईँ त त्यही क्षेत्रमा काम गरेर आउनुभएको, गृह मन्त्रालय अन्तर्गत नेपाल प्रहरीको डिआइजीबाट निवृत्त हुनुभयो, राम्रोसँग नेपाल प्रहरी बुझ्नु भएको छ, गृह मन्त्रालय बुझ्नु भएको छ, त्यसको जिम्मेवारी सुदन गुरुङले सम्हालिरहनु भएको छ। उहाँ चाहिँ गएको भदौ 23-24 गतेको जेनजी आन्दोलनबाट उदाएको व्यक्ति। हामीले देख्थ्यौँ त्यति बेला पत्रकार सम्मेलन गर्दा उहाँका ती अभिव्यक्तिहरू, उहाँले भन्नुहुन्थ्यो यो संविधान राखो कि फालो, राखो हो, फाल्यो भने त फेरि देशै जान्छ भन्छन्। उहाँको अभिव्यक्ति सुन्दा के, किनभने उहाँको उमेर पनि परिपक्व भएको छैन, राजनीतिक इतिहास पनि त्यति होइन, जेनजी आन्दोलनबाट उदाउनु भएको र एकदमै संवेदनशील गृह मन्त्रालय भनेको त सामान्य मन्त्रालय होइन नि, त्यो सम्हाल्दै हुनुहुन्छ।
हो, बिल्कुलै होइन।
उहाँको काँधले त्यो ठेक्न सक्ने सम्भावना देख्नुहुन्छ। नेपाल प्रहरीको आफ्नै इतिहास छ, आफ्नै विरासत छ। त्यो नेपाल प्रहरीलाई उहाँले काँधमा बोकेर तपाईँले भने जस्तो 42-43वटा कानुन चलाउने एउटा संस्था छ, त्यो संस्थालाई उहाँले काँधमा बोकेर हिँड्नुपर्नेछ। सहज छ, सजिलो छ, जोक हो गृह मन्त्रालय।
त्यति मजाक छैन, त्यति मात्र होइन, पुलिस त एउटा भयो, एनआइडी पनि छ 3500को, नियरली 40-45 हजार एपिएफ पनि छ होइन।
एपिएफ पनि छ,
र अर्को तपाईँको सिडिओजहरू, सिडिओ पनि भनेको तपाईँ प्रशासन चलाउने भनेको प्रशासनको फेरि अधिकार भनेको खालि प्रशासन मात्रै होइन कि ती न्यायाधीश पनि हुन् है, फेरि सिडिओहरू न्यायाधीश पनि हुन् नि त, क्वासी जुडिसियल अधिकार पनि भएका हुन् होइन। र उहाँको तपाईँले भने जस्तो मैले पनि हेरेको थिएँ प्रेस कन्फरेन्समा, संविधान फाल्ने हो कि राख्ने हो कि होइन, हो देशै रहँदैन हो, यस्ता अभिव्यक्ति दिने मान्छे दिएको उहाँ त्यो पनि हेरेको हामीले।
फाल्दा त फेरि देशै रहँदैन भन्छ, यस्तो अभिव्यक्ति दिनुभएको थियो कि उहाँले।
अर्कोतिर के छ भनेपछि यो बिचमा मैले हिमालय एउटा इन्भेस्टिगेटिभ रिपोर्टिङ गरेको छ, त्यो राम्रो रिपोर्टिङ छ कि। मैले फेरि उहाँमाथि ब्लेम गर्न खोजेको होइन कि, मैले त्यसको जुन रिपोर्टमाथि को माथि कुरा गर्न खोजेको, जुन 24 गतेको र 23 गतेको उसमा उहाँमाथि धेरै प्रश्न चिन्ह उठाएका छन् कि त्यहाँ यो के भन्छ हिमाल मिडियाको उसमा पनि एउटा उहाँको रोल र अर्को प्रेस कन्फरेन्समा प्रेजेन्ट हुँदाखेरि या उहाँले बोल्दाखेरि अलिकति त्यो मेच्योरिटी देखिन्न। गृहमा धेरै मेच्योरिटी चाहिन्छ है, किन योभन्दा पहिला पनि हामीहरू हेरौँ गृहलाई टेकेर कतिजना प्रधानमन्त्री भएका छन् होइन, धेरै मेच्योरिटी चाहिन्छ हो,
त्यही त, अब बीपी कोइराला गृहबाटै प्रधानमन्त्री, शेरबहादुर देउबा गृहबाटै प्रधानमन्त्री, केपी ओली गृहबाटै प्रधानमन्त्री, इतिहास त यो छ नि।
गृहबाट भए इतिहास यो छ। र कता कता योभन्दा पहिला पनि रविजीमा पनि त्यो मेच्योरिटी देखेको थिएन है मैले।
हो
हामीले रविजीले गृहमन्त्री हुँदाखेरि पनि नेगेटिभली होइन त्यो, हामीले राम्रै तरिकाले उहाँले गरेका अभिव्यक्तिहरू या उहाँले गरेका कामहरू कति बेला पनि विरोध किन गरेको थियो भनेपछि चाहे त्यो जीबी राईको इस्युमा होला होइन, त्यहाँ गृहमन्त्रीसँग मेरो कुरा भइसक्यो, लोकेट भइसकेछ, छानबिन हुँदैछ, फाइल खोल्न भनिसकेँ मैले, गृहमन्त्रीको काम होइन त्यो,
हो, यहीँनिर म तपाईँलाई एउटा कुरा क्लियर पार्न चाहिँ विशेष अनुरोध गरेँ। मैले पटक पटक भूतपूर्व गृहमन्त्री गोविन्दराज जोशीसँग अन्तर्वार्ता गरेको छु। अन्तर्वार्ताका दौरान उहाँले के भन्नुभयो मलाई भने, क्यामेरा बाहिरै भन्नुभएको, गृह मन्त्रालयले अथवा गृहमन्त्रीले फाइल खोल्ने होइन, म पटक पटक गृहमन्त्री भएको छु, गृहमन्त्रीसँग फाइलको कुरै हुँदैन, गृह मन्त्रालयमा जाऊ, तिमी प्रेस हो, गृहमन्त्रीको पछाडिको दराज होला कुर्सीको पछाडि, तिमीले क्यामेराले खिचेर देखाइदियो, त्यहाँ कुनै फाइल हुँदैन, गृहमन्त्रीले फाइल खोल्ने होइन।
हुँदैन के पनि
यो कुरा किन प्रेस जगतले बुझ्दैन, जनताले किन बुझ्दैनन् भनेर उहाँले मलाई भन्नुभएको थियो। तपाईँलाई म सोध्न चाहन्छु, फाइल खोल्ने कसले हो? गृहमन्त्रीले हो, रविले हो, अथवा सुदनले हो, अथवा ओम प्रकाशले हो, अथवा त्योभन्दा अगाडिकाले हो?
होइन,
अपराधीसँग जोडिएका अथवा कुनै आयोगका प्रतिवेदन अथवा भ्रष्टाचारका फाइल खोल्ने कसले हो?
होइन। यो समस्या यही हो कि यो गृहमन्त्रीहरूले आफ्नो रोल नबुझ्दाखेरि कति समस्या आएको हुन् कि, किनकि योभन्दा पहिला पनि रविजीको मैले एउटा घटना थियो भने अर्कोतिर यस्ता धेरै छन् कि घटनाहरू हो,
उहाँ 25वटा फाइल खोल्ने तयारीमा हुनुहुन्थ्यो, केपी ओली र शेरबहादुरले मध्यरातमा गठबन्धन गरेपछि जानुभयो भन्ने हल्ला चल्यो नि त बाहिर
बेकार कुरा। त्यसपछि आर्जुलाई समाउनको लागि चाहिँ टोली गइरहेको थियो, बिचमा रोक्नु पर्ने अवस्था।
समाउने हो,
यो गृहमन्त्रीको काम होइन, यो के भने पुलिस, यो पुलिसिङको काम हो, इन्भेस्टिगेसन काम हो।
कानुनको काम होला नि।
इन्भेस्टिगेसन गर्ने काम चाहिँ तत्तत्का जुन जिम्मेवार कर्मचारी हुन्छ उनलाई दिएको हुन्छ कि। कुनैमा चाहिँ ऐन, प्रहरी ऐनमा तपाईँले हेऱ्यो भने, प्रहरी नियमले हेऱ्यो भने को जिम्मेवारी कसलाई दिएको छ तपाईँले प्रश्न हुन्छ कि यो। त्यसले गर्दाखेरि के हो भनेपछि हो, कहिले कहिले के हुन्छ भनेपछि पुलिसमा गयो, तपाईँको उजुरी लाग्दैन, नलागेपछि निवेदन दिने चलन छ कि निवेदन त्यो गृहमा गएर पनि दिन सक्नुहुन्छ, प्रधानमन्त्रीमा गएर पनि दिन सक्नुहुन्छ, तपाईँ कहीँ पनि दिन सक्नुहुन्छ, आइजिपीलाई पनि दिन सक्नुहुन्छ। उनीहरूले सम्बन्धित निकायमा फेरि पठाइदिने हो, न कि त्यसको फेरि फाइल खोलेर गृह मन्त्रालयमा इन्भेस्टिगेसन गर्ने होइन। फेरि एउटा बुझ्ने है, त्यो चाहिँ प्रश्न बुझ्नु पर्ने हुन्छ।
हजुर
नेपालमा एउटा राम्रो छ कि तपाईँको कहीँ चित्त बुझेन भनेपछि अदालतदेखि लिएर एटर्नी जनरलदेखि लिएर गृहमन्त्रीदेखि लिएर गृह सचिवदेखि लिएर सबै बाटो ओपन गरिदिएको छ कि सजिलो छ त्यो।
हजुर।
त्यहाँ निवेदन दिएपछि पनि उनले फाइल खोल्ने होइन, फेरि उनले तोक लगाएर पठाइदिने यो सम्बन्धित ठाउँमै हो। फेरि
खास गृहमन्त्रीले गर्ने काम चाहिँ के हो?
गृहमन्त्रीको मेरो हिसाबले के हो भनेपछि प्रहरीलाई सञ्चालन गर्दाखेरि प्रहरीलाई जुन आएका समस्याहरू छन् त्यसलाई कसरी पुगाइदिने एउटा काम, सहजीकरण गरिदिने हो कि गृह मन्त्रालयले होइन, एउटा सहजीकरण गरिदिने।
त्यो सहजीकरण।
जस्तै अहिले प्रहरी ऐन र नियमावलीले गर्दा प्रहरीको करियर डेभलपमेन्टदेखि लिएर प्रहरीको काम कारवाहीमा धेरै असर गरेको छ कि जुन 30 वर्ष जुन बार्गेनिङ टुलको रूपमा राखेको छ नि, यो सुधार गरिदिने हो।
हो हो।
अहिले ऐन सुधार गर्दैछ, प्रहरीले के खोजेको छ, गृहमन्त्रीले खोजेको होइन, पोलिटिकल पार्टीले खोजेको होइन कि प्रहरी र जनताले के खोजेका छन् त्यो अनुसार ऐन संशोधन गरिदिने हो, एउटा गरिदिने। र प्रहरीको सबभन्दा ठुलो समस्या के छ भनेपछि यो रिसोर्सेसको समस्या हुन्छ कि प्रहरीको जुन किसिमको काम कारवाही र जिम्मेवारी छ, रिसोर्सेस पुगिराखेको हुन्न, त्यो चाहिँ च्यानलाइज गरिदिने हो। यति काम हो कि गृह मन्त्रालयको। गृहमन्त्रीको काम यो होइन कि
तर प्रशासनको, दैनिक प्रशासनको जिम्मेवारीदेखि आन्तरिक सुरक्षासम्मको सबै कुराको जिम्मेवारी त गृहमन्त्रीकै हुन्छ होला नि।
होइन, त्यो सम्बन्धित जिम्मेवारी सम्बन्धित गृहमन्त्री भनेको माथि बस्ने हो, माथि बस्ने हो। ऐन नियमले जसलाई जे जिम्मेवारी दिएछ त्यो जिम्मेवारी पूर्ण रूपले गर्न दिने,
भने गृहमन्त्रीले त्यो रेगुलेट गर्ने होला, त्यो
रेगुलेट गर्ने। र एउटा के हो भनेपछि यदि ऐनले जिम्मेवारी दिएको छ त्यो जिम्मेवारी उसले प्रपर निभाइरहेछ कि छैन, यदि उसले पक्षपात गरिरहेछ कि त्यहाँ उसले मोनिटर गर्ने हो।
मोनिटरिङ गर्ने।
जस्तै मानौ आइजीलाई एसपीसम्मको सरुवाको अधिकार दिइरहेछ भने चाहिँ आफ्नै ज्वाइँले सरुवा गर्छ, आफ्नो भाइलाई मात्रै राम्रो ठाउँ दिन्छ भनेपछि त्यहाँ हेर्ने उसले, राम्रो मान्छे राम्रो ठाउँमा जाउँ नि, उसले हेर्ने त्यहाँ हो। जुन ऐन जुन अधिकार दिएछ ऐनले त्यसको मिसयुज भइरहेछ कि। र त्योदेखि मेन के हो भने सहजीकरण गरिदिनु क्या गृहमन्त्रीले, किनकि हजुर
तर नेपालमा गृहमन्त्री को बन्यो भनेर जनता पनि कान ठाडो पारेर सुनिरहेको हुन्छ। कुनै मन्त्रीमण्डल नयाँ बनोस् अथवा नयाँ सरकार बनोस्, मान्छेको कान गृहमन्त्री को बन्यो है त्यो ठाडो पारेर हुन्छ। र अर्को कुरा, गृहमन्त्री बन्नका लागि चाहिँ बडो दौडधुप चलिराखेको हुन्छ। त्यो मालदार मन्त्रालय हो कि त्यहाँ ठुलो कमाइ हुने हो कि? र प्राय अघि हामीले गृहमन्त्री भएका मान्छेहरू प्रधानमन्त्री भए पनि भन्यौँ, तर अर्को नकारात्मक पाटो पनि छ। गृहमन्त्री भएका मान्छेहरू प्राय जेल पनि गएका छन् भ्रष्टाचारको आरोपमा, प्राय मुद्दा मामिला भोगिराखेका छन्। हेर्नुहोस् है, रवि लामिछाने नै हेर्नुहोस्, खुमबहादुर खड्का नै हेर्नुहोस्, त्यसपछि आएर बालकृष्ण खाँडै हेर्नुहोस्, कृष्णबहादुर महरै हेर्नुहोस्, सबै यो हेर्दै जाने भने फेरि त्यो बाटो पनि छ। अनि के छ त्यो गृह मन्त्रालयमा त्यस्तो आसक्ति?
हो गृह मन्त्रालयमा शक्ति छ कि पावर छ त्यहाँ, त्यो पावरलाई मिसयुज गरेर आफ्नो स्वार्थ पूर्ति गर्न पाइन्छ कि भनेर पनि जान्छन्। र
अनि कमाइ धमाइ पनि मालदार मन्त्रालयको रूपमा बडो
होइन अहिले त्यो त्यत्तिको छ जस्तो मलाई चाहिँ लाग्दैन अहिले कि अब तपाईँले लुट्ने नै हो, आफ्नै मान्छे पठाएर तपाईँकै डकैती गर्ने भनेपछि झुटै कुरा भयो होइन। तर अहिलेको अवस्था के छ भनेपछि तपाईँ यो सोसियल मिडियाले गर्दा तपाईँले सानो पनि बदमासी गरेपछि अब होला आफ्नो स्वार्थमा सानो स्वार्थ पूर्ति गर्ने एउटा कुरा भयो होइन। र जुन किसिमले मान्छेहरू सोच्छन् त्यहाँ यो अर्थभन्दा पनि जुन शक्ति छ नि, मैले तपाईँले भने नि आन्तरिक शक्ति सिडिओदेखि लिएर पुलिसदेखि लिएर बोर्डरदेखि लिएर सूचनादेखि लिएर सबै छ। र जुन तपाईँले भन्नुभयो नि, मैले ब्याच 69 एउटा लेखेको छ मेरो, यो गृहमन्त्री पद चाहिँ अभिशप्त पद भनेर लेखेको छु मैले, 2-3 वर्ष पहिला मैले लेखेको छु, 2 कि 3 वर्ष पहिला लेखेको छु, मेरो लेखेको छ एउटा लेखेको छ होइन।
प्राय जेलै जानुपर्ने के
यो चाहिँ शक्ति उ गर्ने हो होइन। अब के छ, तपाईँले प्रपरली शक्तिलाई युटिलाइज गर्न सक्नु भएन, त्यसलाई खेलाउन सक्नु भएन, त्यसलाई गलत अर्थमा तपाईँले प्रयोग गर्नुभयो भनेपछि तपाईँ करियर पनि डुबेका छन् फेरि।
कि प्रधानमन्त्री कि जेल, गृहमन्त्री भएको मान्छेहरूको कि जेल, होइन?
हो कि प्रधानमन्त्री कि जेलवाला छ नि त, हो त, त्यो अवस्था त्यो देखियो
त्यो देखियो नि। र अर्को कुरा चाहिँ तपाईँहरूकै प्रहरी सङ्गठनमा काम गरेका मान्छेहरू सञ्चार माध्यममै बोल्नु भएको छ। तपाईँले होइन भन्ने ठाउँ पनि छैन, मैले होइन भन्ने ठाउँ पनि छैन। त्यता ठुल्ठुला ब्रिफ केस लेनदेन हुन्छन् भन्ने सुनियो, सरुवामा, बडुवामा, होइन? अब दरबार मार्गमा आउने प्रहरीको हाकिमले ठुलै पैसा बुझाएर आउनुपर्छ अरे, एयरपोर्टमा जाने प्रहरीको हाकिमले ठुलै पैसा बुझाउनुपर्छ अरे, अरू भन्सारमा जाने प्रहरीको हाकिमले ठुलै पैसा बुझाउनुपर्छ अरे, काठमाडौँको सोह्रखुट्टे ठमेलतिर जाने हो भने अलि ठुलो बुझाउनु पर्छ अरे। अनि आम्दानीको स्रोत त त्यहाँ छ नि त, अदृश्य स्रोतहरू। यो सत्य हो?
होइन होला होइन। एउटा चिज के
तपाईँले ब्रिफ केस बोक्नु पर्यो कि परेन डिआइजीसम्म पुग्दा? यो त व्यापक छ नि प्रहरीमा।
हो, आफूलाई परेन आफूलाई थाहा पनि हुँदैन होइन। एउटा तपाईँले जुन भन्नुभयो नि, यो समस्याको यो कहाँबाट सुरु भयो भने जुन तपाईँले भन्नुभयो नि, जब द्वन्द्वकालमा द्वन्द्वकालमा तपाईँले काम गरेपछि राम्रो पोस्टिङ दिने या मालदार पोस्टिङको कुराहरू आउन थालेपछि यो बिग्रेको हो कि। अब त्यो मालदार भनेको के हो भनेपछि जस्तै मानव दरबारमार्ग तपाईँले भन्नुभयो सोह्रकोटे होला, त्यहाँ के छ भने क्लब लगायतका दुनियाँ यो क्यासिनो लगायतका छन् नि, त्यसबाट केही न केही बेनिफिट चाहिँ मान्छेले पाउँछन् होला।
सरहुट्टे नै भनौँ,
र यसमा पनि के छ भने तपाईँको सब कुनैले आफ्नो कुनै आर्थिक स्वार्थको लागि कहीँ के दिएर जाने भनेको एउटा कुरा भयो, तर सबैमा त्यो चाहिँ हुन्छ भन्ने मलाई चाहिँ लाग्दैन। त्यो
त्यही भएर त्यहाँ धेरै चोइस भयो कि मन्त्री यो मलाई गृहमन्त्री चाहियो भनेर।
होइन, त्यो सबैमा त्यो चाहिँ हुँदैन। फेरि कहिले कहिले के हुन्छ भने तपाईँको कुनै मान्छे राजनीतिक स्वार्थ लगाएर कहीँ गएर बदमासी गर्न थाल्यो भने इन्स्टिट्युसनले
अनि फेरि सुनिन्छ नि जय साहब, अब वामदेव गौतम गृहमन्त्री हुँदा त कतिपयले बोले है, प्लेनभित्रै गाडीमा सुन हालेर ल्याएका थिए। अब गृहमन्त्री हुँदा पनि सुन तस्करी गर्न पनि पाइयो, रक्तचन्दन तस्करी गर्न पनि पाइयो, त्यो छ नि त त्यहाँ प्रहरीले आँखा चिम्लेर त्यो पास हुने अवस्था, किनभने गृहमन्त्रीको सामान हो अथवा गृहमन्त्रीको नजिकको मान्छेको सामान हो, गृहमन्त्रीको सामान आएको छ विदेशबाट, यस्तो कारणले पनि त्यो मन्त्रालय मान्छेले नछोडे होला है।
होइन, योभन्दा पहिला पनि दुईचोटि भएको हो। जुन तपाईँले भन्नुभयो नि गभर्मेन्टको होल मसिनरी इन्भल्भ गरेर तपाईँको एयरपोर्टलाई ठेक्का दिएको हो, एउटा खुमबहादुर खड्काको पालामा हो, अर्को चाहिँ वामदेव गौतमजीको पालामा हो, होइन।
यो त प्रश्नै छ नि यो त होइन,
यो त लुकेकै छैन तपाईँको, होइन। त्यहाँ त के हो भने भन्सारलाई मिलाइयो, इमिग्रेसनलाई मिलाइयो, सबै मिलाएर एयरपोर्ट तपाईँको कब्जामा लिएर गृहमन्त्रीले कब्जामा लिए त्यो हो।
कब्जामै लिइन्छ, गृहमन्त्रीले नै लिने होइन चाह्यो भने।
त्यो चाहिँ किन भनेपछि गृहमन्त्री मात्रै होइन कि होल पोलिटिकल पार्टी त्यसमा इन्भल्भ भएको छ, पार्टी सञ्चालन गर्नको लागि र सांसद खरिद बिक्री गर्नको लागि होल गभर्मेन्ट मसिनरी मिसयुज गरे कि पुलिस प्रयोग भयो, भन्सारका व्यक्ति प्रयोग भयो, सबै प्रयोग भयो त्यसमा।
अनि पुलिस प्रयोग भयो।
तर यो भन्दामा के छ, के छैन भनेपछि तपाईँको कुनै कालखण्डमा त्यसो भए पनि र अहिले पनि तपाईँको कुनै ठाउँमा यस्ता यो राजनीतिक स्वार्थ पूर्ति गरेर गएर मान्छेले उनको प्रोटेक्सन बदमासी पनि गरेका होलान्, तर इन्स्टिट्युसनले चाहिँ तपाईँको यसरी बदमासी चाहिँ जानी जानी गराउँदैन कि इन्स्टिट्युसनले।
अनि सुन्छौँ क्या हामी, ती सत्य कति हुन्, गृह मन्त्रालयले कोही प्रहरीहरू त पैसै उठाउनको लागि पनि प्रयोग गर्छ भनेर सुन्छौँ क्या कोही।
होइन। अब गृहमन्त्री त्यस्तै नियतको गृहमन्त्री भयो भनेपछि उसले आफ्ना स्वार्थका मान्छेलाई प्रयोग गर्ने एउटा कुरा भयो। र तपाईँले बिचबिचमा देख्नुभएको होला कुनै गृहमन्त्री हुँदाखेरि कुनै बदमासी गर्ने ठाउँमा कुनै बदमासले लिएर गएपछि त्यो चेन्ज हुन साथ हेडक्वार्टरले तुरन्त त्यो मान्छे चेन्ज गरेको हुन्छ कि, तुरन्त चेन्ज गरेको हुन्छ हो हेडक्वार्टर। त्यसले गर्दा कि मैले तपाईँलाई भन्न खोजेँ यही हो कि जुन यो सरुवा बढुवा लगायतको जुन ऐनले जुन आइजिपीलाई जिम्मा दिएको छ, त्यहाँ यो राजनीतिकहरूले जब खेल्छन् नि लुपहरू छन् हो छन्, तर हेडक्वार्टरले तपाईँलाई त्यो उद्देश्यले गर्दैन।
जस लुपहोलहरू छन् त्यहाँ, खेल्ने लुपहोलहरू छन् र कमाउने ठाउँहरू छन्,
राजनीतिक आएर राजनीतिका त्यो स्वार्थका मान्छे पनि त्यही पुगेर उनीहरूलाई आफ्नो स्वार्थ पूर्ति गरिदिन्छन् कि
त्यसकारण गृह मन्त्रालयमा सबैको रियाल चुइन्छ है।
चुने कारण त्यो हो। ठाउँ चाहिँ छ
आजपर्यन्त पनि मान्छेहरू गृहमन्त्री बन्नका लागि भरमग्दुर प्रयास गर्छन्।
गर्छन्, तर एउटा चाहिँ प्रश्न के बुझ्नुपर्छ भनेपछि जुन प्रहरी प्रधान कार्यालयमा बसेको जुन नेतृत्व छ नि उसले चाहँदैन फेरि, किनकि हामीहरू पनि त्यहाँ बस्दाखेरि हामीले लिडरसिपलाई हेर्थ्यौँ कि अब कुनै मान्छे हेडक्वार्टर लुपभन्दा बाहिरबाट गएर बदमासी गर्दाखेरि पनि ऊ प्रोटेक्टेड हुन्छ कि, तर त्यो हट्न साथ फेरि हटाएको धेरै घटनाहरू छन् फेरि यहाँ हेडक्वार्टरले त्यसलाई चाहिँ प्रश्रय दिन्न छन्। तर योभन्दा फेरि के हो भने कि होल पुलिस चाहिँ करप्ट छ त्यो पनि भन्नु म मान्नेवाला छैन। दुईजना चारजना जस्तै निजामती पनि हेर्नु, होल निजामती प्रशासन त तपाईँको करप्ट होइन नि त, दुईजना चारजनाले त बदनाम गरेका छन् नि त। दुईजना चारजनाले बदनाम गरेपछि के हुन्छ, होल इन्स्टिट्युसन बदनाम हुन्छ, होल निजामती प्रशासन बदनाम हुन्छ, होल सबै बदनाम हुन्छ नि, समस्या त्यो हो,
भनेपछि अब जुन सुदन गुरुङ गृहमन्त्री बनेर आउनु भएको छ, हामीले विगतका गृहमन्त्रीहरूका चर्चा पनि गऱ्यौँ, एयरपोर्टै कब्जा गरेका कुराहरू पनि गऱ्यौँ। अब अघि मैले तपाईँलाई भने गृहमन्त्री आफैले फाइल खोल्ने होइन,
बिल्कुलै होइन।
त्यसका विभिन्न अङ्गहरू हुन्छन्, प्रक्रियाहरू हुन्छन्।
हो हो,
रवि लामिछानेले त्यो के स्टन्ट र गलत कुरा गर्नुभएको थियो त्यति बेला?
त्यो त स्टन्ट हो उहाँको त, उहाँको स्टन्ट हो नि त। पुलिस दौडिसक्यो भनेछ, फेरि एउटा मलाई तमासा याद छ कि, किनकि त्यो हाम्रो विचार महाराजी, एउटा महाराजीको दुईवटा पार्ट हेरौँ कि महाराजीको व्यक्तिगत कुराहरू खराब होला एउटा केही होला होइन, सभामुखको रूपमा पनि एकदमै राम्रो रोल थियो कि उहाँको। र गृहमन्त्री हुँदाखेरि पनि उहाँ, किनकि त्यो बेलाको आइजिपीहरूलाई पनि तपाईँ आफै सोध्नुहोस् फोन गरेर पनि, कहिले उहाँले इन्टरफेयर गर्नु भएन। इभन उहाँको दाङको मलाई त्यो बेला आइजी रविन्द्र प्रताप शाह हुनुहुन्थ्यो, उहाँले मलाई आफै भन्नुभयो कस्तो गृहमन्त्री होला, दाङमा कसलाई खटाउने भनेर सोध्ने चलन छैन नि त आफ्नो जिल्लामा, होइन तपाईँ खटाउनुहोस् मलाई मतलब छैन होइन। अब उहाँको मैले भन्न खोजेँ के भनेपछि जब उहाँ सुन काण्डमा जोडेपछि कपिलवस्तु कतातिरबाट कता जाँदै हुनुहुन्छ, ऊ त भाग्न थाले नेपाल छोडेर विदेश भाग्न लागेको मान्छेलाई कपिलवस्तुबाट समातेर ल्याएर मैले के सोचेँ भनेपछि ठुलै तस्कर समातेर ल्याए कि अर्को दिन छोड्छन् फेरि मुद्दामा के पनि रहेछ केही कुराहरू। यस्तो स्टन्ट गर्नुहुन्न कि यो के हुन्छ भनेपछि जुन पुरानो कथा थियो नि बाघ आयो बाघ आयोवाला कथा, त्यो हुन्छ कि यस्तो कथा, यस्तो काम चाहिँ गरिदिनु हुँदैन, बाघ आउँछ थाहै हुँदैन कि फेरि साँच्चीको बाघ आउँछ कि, यस्ता स्टन्टहरू गरिदिनु हुन्न यसमा।
कुन दिन बाघ आउँछ साँच्ची। अब गृहमन्त्रीले कुनैलाई पक्राउ भने जस्तो अहिले सुदन गुरुङ गृहमन्त्री भइसकेपछि हामी सुनिरहेछौँ कि उहाँ नवनियुक्त गृहमन्त्री बन्दै हुनुहुन्छ, यताउता सुनिन्छ सुदन बनेर एकदम ठिक भयो, जेनजी आन्दोलनमा दमन गर्ने, मान्छे मार्ने, जेनजीहरू मार्ने रमेश लेखक र केपी ओली अथवा चन्द्रकुबेर खापुङलाई अब सुदन गुरुङले हतगडी लाउँछन्, यो न्यारेटिभ बनिरहेछ। के गृहमन्त्रीको आदेशमा अब केपी ओली, रमेश लेखक र चन्द्रकुबेर खापुङ पक्राउ पर्छन्?
उसले होइन, यसका प्रक्रिया छन्। किनकि एउटा के हुन्छ भने
किनभने जो गृहमन्त्री बने पनि प्रक्रिया अन्तर्गत पक्राउ पर्ने होला, तर सुदन गुरुङले चाहिँ तुरुन्तै आदेश दिइहाल्छन् उनी जेनजीको आन्दोलनबाट आएको भन्ने भइरहेछ क्या।
हुँदैन। एउटा के हुन्छ भने चाहिँ यो अब तपाईँले यो समितिको उसमा कुरा गर्नुभयो, हामीले के बुझ्नुपर्छ भनेपछि यो छानबिन आयोग हो, छानबिन आयोग हो कि यो अनुसन्धान आयोग होइन। होइन, अहिले धेरै
यस मैले भन्दा छानबिनमा म अझै यहाँसँग डिटेलली कुरा गर्छु। सुदन गुरुङले केपी ओलीले जेनजी आन्दोलन दबाएका हुन् भनेर पुलिसले जाऊ केपी ओलीले समातेर ल्याएर जेल ठोक भन्छन् भनेर यहाँ धेरै पर्खिरहेछन् क्या।
होइन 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 होइन, यो त छानबिन यो हो, यसका फेरि कार्यान्वयन गर्ने प्रक्रिया लामो छ कि फेरि यसको।
भनेपछि यो चाहिँ दोषी करार गरेर हतगडी लाउनलाई भने होइन।
होइन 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 होइन, त्यो होइन, होइन उहाँको होइन, यो
ल ठिक छ, सुदन गुरुङले यो गर्ने होइन, जो गृहमन्त्री भए पनि त्यो गर्ने चाहिँ प्रक्रियाले होला।
प्रधानमन्त्रीले पनि गर्दैन थियो। अहिले नै त्यो प्रतिवेदन पुलिसमा पठाएर यसलाई कार्यान्वयन गर भने उसले गर्ने होइन, यसका प्रक्रियाहरू छन् यसका।
अब सुदन गुरुङ जहाँबाट आउनु भएको छ, जुन उमेरमा समूहमा आउनुहुन्छ, यहाँ जस्ता काबिल प्रहरी अधिकृतहरूले काम गरेर निवृत्त भएको, अहिले पनि काबिलहरू हुनुहुन्छ, तिसौँ वर्षदेखि त्यहाँ काम गरिराख्नु भएको छ।
अहिले काबिल छन् हो त, हो।
सुदन गुरुङ उमेरले पनि 40 भन्दा कमै हुनुहुन्छ। उहाँ चाहिँ अब गृहमन्त्री भएर त्यहाँ गइरहँदा उहाँको पृष्ठभूमि सबै हेर्दा, अघि हामीले कुरा गरिसक्यौँ, जहाँबाट उदाएर आउनुभयो, जुन संस्थामा हुनुहुन्थ्यो, यो सबै हेर्दा प्रहरीको मनोबल उठ्ला कि प्रहरीको मनोबल झन् गिर्ला कि सुदन गुरुङले समग्र त्यो एपिएफ भनौँ अथवा गुप्तचर भनौँ, जनपद भनौँ, यो सबै प्रहरीको नेतृत्व गरेर सबल ढङ्गले चलाउन सक्नु होला? तपाईँले उहाँको व्यक्तित्व, उहाँको विगत हेर्दा त्यो लाग्छ?
फेरि एउटा इमेच्योर चाहिँ देखिनुहुन्छ र प्रहरीको एउटा मैले बानी के राम्रो देखेको छु भनेपछि सुरुमा पुलिसले अब्जर्भ गर्छ कि, अब्जर्भ गर्छ उहाँलाई। उहाँ जब पुलिस हेडक्वार्टरमा आएर ब्रिफिङ लिएर जब उहाँका अलिक दिनपछि उहाँको जुन एक्टिभिटिजहरू छन् नि, त्यो पछि मात्रै पुलिसले गर्ने हो। एकैचोटि मनोबल तल जाने या मनोबल बढ्ने चाहिँ हुँदैन।
सहज रूपमा प्रहरी सङ्गठनले डाइजेस्ट गर्छ?
सुरुमा एक्सेप्ट गर्छ। यदि उहाँ जुन किसिमले प्रहरी तपाईँको जुन जिम्मेवारी छ त्यो जिम्मेवारी बाहेकको यदि उहाँले स्टन्टहरू गर्नुभयो भनेपछि योभन्दा पहिला पनि हामी हेरौँ यथास्थिति बसिने चलन छ,
मन्त्रीका टसल भएको त हामीले थुप्रै देखेका छौँ नि त।
टसल हुन्छन् र कति कुरामा तपाईँले हेर्नु होला यथास्थिति बसिने बानी छ नि त। किन प्रहरीले अनुसन्धान गरिरहेको छैन भन्छ नि हामीहरू, यथास्थिति बस्ने बानी हुन्छ। त्यहाँ तपाईँको बढी प्रेसर आइदियो भने कामै गर्दैनन्, यथास्थितिमा बसिन्छ नि त, टसल पनि हुन्छ।
ए त्यस्तो पनि हुन्छ है,
र इभन तपाईँले याद होला अच्युत कृष्ण खरेल हाम्रो आइजिपी हुँदाखेरि उहाँले त खुमबहादुर खड्का गृहमन्त्रीलाई नै हटाइदिनु भएको थियो नि त।
हो र?
आइजीले हो त गृहमन्त्रीलाई हटाइदियो
बरु के थाहा पाएको थिएँ भने अच्युत कृष्णलाई हटाएर ध्रुवबहादुर प्रधानलाई ल्याउँदा अदालतले मुद्दामा चाहिँ फेरि अच्युत कृष्णलाई रिस्टोर गरेको छ मैले थाहा पाएको थिएँ, खुमबहादुर हटाएको चाहिँ थाहा थिएन मलाई।
हो, हटाएको। किनकि तपाईँले जुन भनेको त्यो बेला लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री हुनुहुन्थ्यो र वामदेव गृहमन्त्री हो नि त।
हो
यिनीहरूको टसल भएपछि हटाइदिनु भयो, हटाएपछि नबनेपछि आउनुभयो। आएपछि अच्युत कृष्ण खरेलको त फेरि काम गर्ने एउटा तरिका छ नि त। गिरिजाले पनि मन पराउन थाले, बुझ्यो नि त मान्छे यो ठिकै मान्छे रहेछन् भनेर बुझ्यो। बुझेपछि के भयो भनेपछि जब उनको टसल हुन थाल्यो नि खुमबहादुर खड्कासँग, गृहमन्त्री हटेको छ नि त्यो बेला त, आइजिपीले हटाइदिएछ गृहमन्त्रीलाई,
ए त्यस्ता आइजिपी पनि हुन्छ जसले गृहमन्त्री हटाउन सक्छन्।
हटाएका छन्, त्यसमा पनि छन्। फेरि
भनेपछि सुदन गुरुङले शिक्षा के लिनुपर्छ? उहाँ भर्खरको ठिटो हुनुहुन्छ।
उहाँले बुझ्नुपर्छ अलिकति एउटा चिज के बुझ्नुपर्छ भनेपछि भोलि दिन उहाँको इन्ट्रेक्सन होला, अहिले त उहाँले हेडक्वार्टर पनि जानुभएको छैन होइन, त्यहाँ यो 25-25 30-30 वर्ष काम गरेका अनुभवी कपाल फुलाएका पुलिस अफसरहरू छन् कि जसले कि देश विदेश देखेका छन् होइन। अब उहाँ पनि एउटा एनजिओमा काम गर्नुभएको मान्छे हो, तर नेपाल पुलिसका त कस्ता एक्सपिरियन्स अफसरहरू छन् जसले कि विदेशमा पनि चुनाव गराएका छन्, विदेशको यो शान्तिको क्षेत्रमा पनि काम गरेका छन्, एकदम अनुभवी पुलिस अफसरहरू छन् कि। र तपाईँले प्रपरली यदि म्याचिङ हुन सकेन भनेपछि त्यसका दुईवटा समस्या जुन अघि हामीले भन्यौँ नि, एउटा त टसलका प्रब्लमहरू देखिन्छन् जुन विगतमा पनि हामीले देख्यौँ होइन। अर्को के हुन्छ, पुलिस यथास्थितिमा बसिन्छ क्या, फेरि
भनेको प्रहरी प्यासिभ भइदिन्छ, त्यो भयो भने त राष्ट्रलाई नै घाटा हुने हो नि।
प्यासिभ भइन्छ, फेरि राष्ट्रले घाटा हुन्छ। त्यो प्यासिभ हुन साथ के हुन्छ, राष्ट्रले घाटा हुन्छ। किन जिम्मा लिने भन्नुहोस् त, प्यासिभ हुन साथ राष्ट्रलाई घाटा हुन्छ।
त्यस्तो स्थिति आयो भने अनि प्रहरी सङ्गठनमाथि त फेरि देशले प्रश्न उठाउला नि, जनताले प्रश्न उठाउला नि।
होइन, प्रश्न उठाएपछि पनि के भयो तपाईँको, जवाब दिन पनि आउँछ नि त, फेरि जवाबै त दिन आउँछ नि व्यक्तिहरू जवाब।
भनेपछि हामी एकदमै कम्प्लिकेटेड मोडमा छौँ भनेर बुझौँ होइन।
होइन, अहिलेको अवस्था भनेको तपाईँको सामान्य अवस्था होइन कि, किनकि नयाँ सरकार बनिसके तापनि मैले योभन्दा पहिला 24 गतेपछि भनेको हेर्नुहोस् होइन, आन्दोलनको साइकल चाहिँ पुरा भएको छैन भने त्यो बेला पनि मैले भनेको हो, तपाईँसँग पनि भने मैले धेरै भने र मैले यो भनेपछि धेरै राजनीतिकले पनि कुराहरू टिप्नुभयो।
हो, मसँग पनि भन्नुभएको थियो,
अहिले पनि पुरा भएको छैन है आन्दोलनको साइकल भएको छैन, आन्दोलनको साइकल पुरा भएको छैन,
चुनाव भए पनि 2/3 आए पनि आन्दोलनको वृत्त आधा मात्रै भएको छ।
आधा भएको छ अहिले। अब साइकल पुरा भएको छैन, अहिले पनि साइकल पुरा भएको छैन है। र अहिलेको पनि जुन अवस्था छ, हामीहरू ट्रान्जिसनल अवस्थामा छौँ। किन म एउटा सुरक्षाको हल्का बुझेको हिसाबले मैले भनिरहेको छु कि किनकि सुरक्षाको एरियामा काम गरेको, नेपालमा मात्रै होइन कि राष्ट्रिय अन्तर्राष्ट्रिय तहमा क्षेत्र समेत गएर काम गरेको र विभिन्न पोजिसनमा बसेर पनि काम गरेकोले यस्ता चुनौतीहरू हामीले देखेका छौँ। हामी अहिले पनि ट्रान्जिसनमा छौँ। हामीहरू
अब यो कुरा उहाँले बुझ्नु भएन भने दुर्घटना हुन सक्ने सम्भावना देखियो।
त्यो कुरा बुझ्नुपर्छ हो।
तपाईँलाई चाहिँ अब हुन त अहिले नै हामीले उहाँलाई ठ्याक्कै यस्तो उस्तो भनेर भन्ने अवस्था छैन, काम राम्रो पनि गर्न सक्नुहुन्छ होइन, तर शङ्का गर्ने ठाउँ त छ।
अहिले भन्नु हुँदैन हो, पनि छ
अब जस्तो आन्दोलनमा पनि उहाँ जेनजी आन्दोलनको नेता भएको कसैलाई थाहा थिएन, पानी बाँड्दा बाँड्दै हामी नेपाल भन्ने एनजिओको मान्छे हुनुहुँदो रहेछ, त्यहाँ आएर स्थापित हुनुभयो।
हो
त्यसपछि रवि र बालेनलाई मिलाउनु भयो चुकुलो आएर भन्ने पनि आयो, उहाँको शक्ति है।
हो।
अनि अहिले पनि मध्यरातिसम्म गृहमन्त्रीको दाबी छोड्नु भएको थिएन, भोलि बिहानसम्म के हो भन्दा भन्दै उहाँ भएरै छोड्नुभयो। रवि र बालेनले समेत नो भन्न नसक्ने पावर रहेछ उहाँसँग, अदृश्य पावर। के होला त्यो?
फेरि मैले बुझ्न सकेन, एउटा कता कता गृहमन्त्री के भन्छ, गृहमन्त्रीको हकमा अब त्यो मिडियामा आएको कुरा सही हो कि होइन, मैले कता मिडिया कुन चाहिँ मिडियामा देखेको थिएँ मैले एक दुईवटा मिडियाहरूमा होइन। अब गृहमन्त्रीको हकमा आएपछि होइन मैले सोच्नुपर्छ र सोध्नुपर्छ भन्ने चाहिँ
भने बालेन र रविले समेत थेग्न सकेनन्।
रविजीले डिपिआरएलजी हो कसको नामलाई सिफारिस गर्नुभयो, त्योपछि गृहमन्त्रीको अरूको त्यो दिन भने तपाईँ गृहमन्त्रीको बारेमा मैले सोच्नुपर्छ र सोध्नुपर्छ भन्नुभयो, के भन्छ प्रधानमन्त्रीले भन्ने कुरा चाहिँ कता मिडियामा मैले देखेँ। अब सोध्नुपर्छ भनेपछि कसलाई सोध्नुपर्छ भन्ने प्रश्न त आयो नि त। त्यही पनि मैले के भन्छु भने तपाईँ युवाहरू आएका छन् होइन, एउटा तपाईँ हामी त के भनेपछि अब तपाईँ त अलिकति उमेरले पनि पछि कोसो पर्नुभयो, हाम्रो त समस्या के भइदियो भनेपछि हामी द्वन्द्व बाहेक के पनि देखेनौँ कि हामीले त। पुलिसमा नआउनुभन्दा पहिला पनि यस्तै द्वन्द्वै द्वन्द्व देख्ने, कहिले 36 साल देखेछ, कहिले 27 साल देखेछ होइन। पुलिसमा आएपछि पनि 46 साल भन्छ, कहिले माओवादी आउँछन्, कहिले के आउँछ, कहिले राजाले सत्ता लिन्छन्, कहिले फेरि 63 हुन्छ, कहिले के हुन्छ। मान्छे थाकेका छन् नि, नेपालीहरू थाकेका छन्, मान्छेहरू थाकेका छन्। त्यसले गर्दाखेरि के हो भनेपछि
जे होस्, यहाँ सामान्य खेल चाहिँ देखिएन है।
होइन, अहिलेको सरकारको बारेमा अहिले थप कुरा गर्दैन, यो बढ्न दिउँ। तर एउटा कुरा चाहिँ प्रश्न हो, यो हामीले मात्रै होइन कि सबले भनेका छन् जसले अलिकति जियोपोलिटिक्स बुझेका छन्। किनकि जब श्रीलङ्काको भयो त्यो या बङ्गलादेशको भयो, त्योपछि नेपालको पालो आउँदैछ भनेर 1.5-2 वर्ष पहिलादेखि यो बुझेको मान्छेले भनिरहेको थिए। त्यो तपाईँको सबै डिबेट मैले देखेको छु, सब मिडियामा आइरहेको थियो त्यो कुरा, नेपालको पालो हो है भनिरहेको थिएँ। र नेपालको पनि पालो आयो, नेपालको पालो पनि तपाईँको त्यो त ल्याइदिएको हो नि त, पालो ल्याइदिएको पालो हो नि त।
अब हेरौँ, प्रतीक्षा गरौँ, वेट एन्ड सीमा बसौँ।
अब हेरौँ, आशा गरौँ राम्रो होस् हो।
यहाँ अदृश्य खेलहरू पक्कै भएका छन्,
त्यसले गर्दाखेरि कति विश्व देशमा हामीहरू हेरौँ, तपाईँको हामीले हेर्ने भने यस्तै विदेशी खेल खेलेर उदाएका नेताले पनि राम्रो काम गरेका इक्जाम्पलहरू पनि छन् कि, त्यो आशा गरौँ मेरो।
अब त्यो आशा गरौँ। अब योमा मैले खास यहाँलाई चाहिँ बोलाएको चाहिँ यो कार्की आयोगको प्रतिवेदनमा संवाद गरौँला सर भनेर मैले हिजो नै टाइम ल्याएको।
हजुर
यो बिचको यो आजको यो नयाँ घटनाक्रमबाट जोडेर मैले यहाँसँग कुरा सुरुवात गरेँ।
हजुर
अब कार्की आयोगको प्रतिवेदनमा कुरा गर्दा जुन प्रतिवेदन 3 महिनामा बुझाउनु पर्ने थियो सरकारलाई, उहाँले सक्नु भएन, 3 महिना थपेर 6 महिना पुर्याइयो। अब चुनाव अगाडि त्यो प्रतिवेदन सार्वजनिक गरेको भए त्यसले के अर्थ राख्थ्यो? चुनाव पछाडि गरियो, चुनाव पछाडि पनि यस्तो बेला गरियो जब मत परिणाम कसको पल्लाभारी हुन्छ, को कता आउँछ भनिरहँदा उहाँले प्रधानमन्त्रीलाई दिनुभयो। तत्कालीन प्रधानमन्त्री भनौँ अब सुशीला कार्कीले चाहिँ अर्को आयोग बनाएर यसको अध्ययन गरेर बल्ल सार्वजनिक गर्छु भनेर मन्त्री परिषदबाट निर्णय गराउनु भयो, उहाँले सक्नु भएन, मिडियाबाट चुहिएर बाहिर आयो। यो प्रक्रिया मिल्यो? किन यो कार्की आयोगको प्रतिवेदन सरकारले सहज रूपमा बाहिर ल्याउन सकेन? चुनाव अगाडि किन ल्याउन सकेन? चुनाव पछाडि पनि ल्याउन नसक्दा मिडियाले ल्याउनु पर्यो। यो चाहिँ कसरी लिनु भएको छ यहाँले?
हो, तपाईँले जुन भन्नु नि त्यो मैले पनि डाउनलोड गरेँ कि 907 पेजको रहेछ नि त।
हो, 907 पेज।
अब त्यो म पनि पढाउला, त्यो मैले पढ्न पाएको छैन होइन।
हजुर हजुर,
तर मिडिया दुनियाँ कुराहरू करिब छरपष्ट भइसकेको छन्।
छरपष्ट भइसक्यो।
हिजो पनि मैले हेरेँ तपाईँको हाम्रो बारको अध्यक्ष हुनुहुन्छ मिश्रजी हुनुहुन्छ नि, एकदमै आपत्ति छ, उहाँ त अदालत जान्छु भनिराख्नु भएको छ।
उहाँहरूले पनि आपत्ति जनाइसक्नुभयो।
जुन किसिमले बारको या वकिलहरूको बारे बोलेको छ, अदालतको बारे बोलेको छ, जान्छु भनिरहेको छ होइन।
अनि भीमार्जुन आचार्यले त यसलाई के भन्नुभएको छ भने गाईको बारेमा निबन्ध लेख्न बसेको गधाको निबन्ध भएर टुङ्गिएको छ, यो ठुलो निबन्धमा परिणत भएको छ भनेर भन्नुभएको छ।
हो, व्यक्तिले आफ्नो हो, सबैको आफ्नो आफ्नो किसिमले हो, सबै आफ्नो आफ्नो किसिमले छाम्नु खोजिरहेको छन्।
पर्सेप्सन छ।
तर मेरो कन्सर्न के भने तपाईँको हाम्रो कन्सर्न त सुरक्षा निकाय हो नि त।
हजुर,
र डे वानदेखि धेरैले सोद्धाखेरि पनि मेरो भनाइ के हो भनेपछि प्रहरीले कुनै तपाईँले जिम्मेवारी दिनुहुन्छ भनेपछि हामी यो टेक्निकल टर्म छ कि हामीहरू रुल अफ इङ्गेजमेन्ट भन्छौँ कि हामीहरू, यो चाहे सेनामा या प्रहरीमा सुरक्षा निकायमा युज हुने टर्म हो कि यो रुल अफ इङ्गेजमेन्ट भन्छौँ। रुल अफ इङ्गेजमेन्ट के हो भनेपछि तपाईँलाई कुनै काममा इङ्गेज गराइन्छ भनेपछि त्यसलाई कानुनले चाहिँ प्रोटेक्ट गरेको हुन्छ कि कानुनले प्रोटेक्ट गर्नुपर्ने हुन्छ। लाठीचार्ज पनि त्यस्तै गर्न पाइँदैन नि त, तपाईँ त गर्न पाउनु नि त, अहिले म गर्न पाउँदैन नि त, म त बाहिर भएँ, म गर्न पाउँदैन लाठीचार्ज। लाठीचार्ज त प्रहरीले गर्न पाउँछ जो प्रहरीमा छ होइन, त्यसलाई कानुनले प्रोटेक्ट गरेको हुन्छ कि कानुनले प्रोटेक्ट गरेको हुन्छ। तर अहिले जुन किसिमले आयोगले त्यसलाई क्रिमिनलाइज गर्यो त्यहाँ मेरो रिजर्भेसन हो कि, किनकि
भनेको प्रहरीको कामलाई अपराधीकरण गर्यो होइन यो आयोगले।
गर्न पाउनुहुन्न हो, यो आयोगले गर्यो, यो चाहिँ गर्न पाइन्न। किन गर्न पाइन्न भनेपछि यदि उनीहरूले ज्यादती गरेका छन् कि ऐनले दिएको जिम्मेवारीभन्दा अगाडि गएर काम गरेका छन् कि, त्यो हेर्ने जिम्मेवारी भनेको तपाईँको सम्बन्धित निकायको सम्बन्धित ऐनले हो। नेपाल प्रहरीको हकमा प्रहरी ऐन छ, एपिएफको हकमा एपिएफ ऐन छ, सेनाको हकमा सेना ऐन हो कि। यही कुरा चाहिँ हुन त घटना फरक हो। यही कुरा हामीहरूले कहिले बोलेका थियौँ भनेपछि दिवेश लोहनीको जुन अन्डर कभर अपरेसन र स्टिङ अपरेसन जुन इस्यु थियो नि, उहाँको इस्युलाई पनि त अपराधीमा लिएर गएको थियो नि। त्यो बेला गृहको के भन्छ छानबिन समितिको प्रतिवेदनपछि अपराधीमा लिएर गए। त्यो बेला पनि हामीले बोलेको थियौँ यो बारेमा यो गलत भइरहेछ, अपराधीमा लिएर जानै पाउँदैनहुन्न, यदि गर्नु छ भने चाहिँ विभागीय उसमा लिएर आउने हो कि, किनकि विभागीय कारवाही पनि सजिलो छैन। र त्यो बेला पनि हामीलाई त गृहले त विज्ञप्ति जारी गर्छ त्यो बेला कारवाही गर्छु भनेर कि, त्यो बेला मलाई याद छ, त्यो मैले राखेन, त्यो राख्नुपर्ने, त्यो कारवाही गर्छु भने विज्ञप्ति जारी गर्छ, मिडिया सबैलाई थाहा छ त्यो कुरा। र अल्टिमेटली के भयो, जब अदालतमा गयो अदालतले मुद्दै खारेज गरिदियो। र तपाईँ यदि प्रहरीलाई या उनीहरूलाई संरक्षित गरे, ऐनले संरक्षित गरेछ भनेपछि तपाईँले आपराधिक उसमा लिएर कारवाही गर्न खोज्नुहुन्छ भनेपछि भोलि कसैले पनि काम गर्दैन कि, किनकि प्रहरी ऐनमा पनि सजाको व्यवस्था सानो छैन। फेरि हेर्नुहोस् है, प्रहरी ऐनमा या एपिएफमा होला या सैनिक अदालत सैनिक ऐनमा होला, सैनिक अदालतको या प्रहरी विशेष अदालतको व्यवस्था समेत गरेको छ कि विशेष अदालतले तपाईँले जेल हालिदिन्छ, थुनेर कारवाही गर्छ। प्रहरी ऐनमा त कहाँसम्म व्यवस्था गरेछ भनेपछि यदि तपाईँको आदेश मानेन या के भन्छ सानसानो कुरामा पनि विभागीय अनुशासन लगायतको कुरामा पनि आफूभन्दा एक तह मुनिलाई पनि तपाईँ क्वार्टर गर्न थुन्न सक्नुहुन्छ कि, यो त अनुशासनले चलेको ठाउँ हो कि यो। त्यसले गर्दाखेरि यदि आपराधिकमा जुन लिएर जाने कुरा गरे यो चाहिँ एकदमै त्यो कसरी गर्ने मलाई थाहा छैन, यो गर्नै मिल्दैन यो।
भने प्रहरीलाई यसरी अपराधीकरण गरियो भने, अनुसन्धानका नाममा, जाँचबुझका नाममा गरियो भने अब फर्दर भावी दिनमा चाहिँ के प्रहरीलाई कुनै अपराधिक घटना भयो, संसद भवन जल्यो, सिंहदरबार जल्यो अथवा सर्वोच्च जल्यो भने हातखुट्टा बाँधेर बस त केही गर्न पाउँदैनस् भने हो यसले?
त्यही भनेको हो नि त, त्यही भनेको पुलिसलाई आफ्नो काम
भने राज्य कसरी सञ्चालन होला त? प्रहरीले कसरी फङ्सन गर्ला त?
गर्दैन फङ्सन। मैले भनेको यसले यो जुन यो तपाईँले आपराधिक उसमा लिएर जानु पनि योभन्दा पहिला पनि अनुसन्धानको बारेमा पनि जो दिवेशहरूलाई थुन्दाखेरि पनि हाम्रो भनाइ के थियो भनेपछि यही तपाईँले गऱ्यो भने भोलि दिन पुलिस इन्भेस्टिगेसन गर्दैन है, किनकि पुलिसले इन्भेस्टिगेसन गर्ने दौरानमा के हुन्छ भनेपछि तपाईँले डिफ्रेन्ट रोलहरू प्ले गर्नुहुन्छ कि विभिन्न रोल। म त फेरि 16-17 वर्ष प्लेन क्लोथमै काम गरेँ मैले पुलिसमा होइन, हामी विभिन्न रोलहरू खेल्छौँ कि। तपाईँले त्यो बेला हामीले फिल्डमा गएर गरेको कुरा सुन्यो भने यो त अपराधी हो जस्तो पनि लाग्छ कि त्यो कुराहरू, किन विभिन्न रोल हुन्छ। तपाईँ साहुको रोलमा हुनुहुन्छ कि तपाईँ अपराधीको रोलमा हुनुहुन्छ कि तपाईँ कुन रोलमा विभिन्न रोलहरू प्ले गर्छ कि। त्यसले गर्दा त्यो कुरालाई कसले प्रोटेक्ट गर्छ भनेपछि ऐनले प्रोटेक्ट गर्छ हामीहरूलाई, ऐनले प्रोटेक्ट गर्छ। त्यसलाई तपाईँले अपराधीतिर लिएर जानुभयो ठिक छ, पुलिसले ऐनले यदि हतियार बोकाएर पठाएको छ भनेपछि उसले गर्न हुने गर्न नहुने त ऐनले भनेको छ नि त। यदि गर्न नहुने काम गरेको छ त्यसको व्यवस्था, त्यसलाई व्यवस्थापन गर्ने या त्यसलाई सजाय गर्ने ऐन प्रहरी ऐनमा छ कि तपाईँ अपराधीको गर्नै पाउनुहुन्न।
प्रहरी ऐनमै छ। जस्तै कुनै मान्छे, कुनै व्यक्तिले गाडी चलाएर जाँदा जाँदै मान्छे मार्यो गाडीले हानेर, त्यसलाई अपराधी करार गर्ने कि सवारी ऐन अनुसार अथवा लाइसेन्सको नियम अनुसार त्यसलाई कारवाही गर्ने? ल भन्नु
त्यो होइन, यो एक्सिडेन्टमा त यो भवितव्य उसमा जान्छ नि त, मान्छे मारेको होइन नि त्यो त
हो, मान्छे मारे त होइन नि उसले। अब त्यसलाई मान्छे मार्यो भनेर 10 वर्ष 20 वर्ष जेल हाल्ने कि प्रहरीको अब के अरे त्यो सवारी साधनको ऐन नियम अनुसार उसलाई कारवाही गर्ने त?
हो। अब एक किसिमले हेऱ्यो भने त मान्छे मारेकै छ उसले होइन, मान्छे मारेको हो, यही हो।
ठ्याक्कै यस्तो भयो नि यहाँ होइन?
त्यसले गर्दा के छ भने तपाईँको यो अपराधी उसमा लाग्छ
भनेको प्रहरीले गरेको गल्ती हेर्ने प्रहरी ऐन नियम छ, जाँचबुझ आयोगले छुँदैन यसलाई, सरकारले
ऐनमै छ होइन। सरकार यहाँ समस्या छ फेरि, यो समस्या के छ भनेपछि छानबिन समितिहरू जुन बन्छ नि, आयोगहरू बन्छन्, यसले कति कुरा के हुन्छ भनेपछि पब्लिकको सेन्टिमेन्ट र पब्लिकको भ्यू पनि लिएर गइदिएको हुन्छ। यो त अनुसन्धान आयोग होइन नि, यो त अनुसन्धान आयोग भएको भए यसले तथ्यमा बुझ्थ्यो होला। यसले यो त जाँचबुझ आयोग हो कि तपाईँलाई बोलायो, तपाईँले जे जे भन्नुभयो त्यही हो कि भन्ने हुन्छ होइन।
जाँचबुझ आयोग हो यो।
त्यसलाई प्रमाणित गर्ने तथ्यहरू पनि हुँदैन, कति कुरा तथ्य पनि हुँदैन। फेरि
तर उहाँहरूले 23 गतेको कुरालाई धेरै ल्याउनु भयो, 24 गतेको कुरा आएन होइन, यो जलेका कुरा आएन, प्रहरीलाई नाङ्गै बनाएको कुरा पनि आएन, प्रहरीको वर्दी खोसेको कुरा आएन, केही आएको छैन क्या।
मारेको कुरा आएन। अब हाम्रै एरियामा तपाईँ भन्नु त महाराज, हाम्रो त मेरो त महाराज दुईजना मारेको छन् पुलिस, कुटी कुटी मारेको छ भन्नु त, त्यो बोलिएन
प्रहरी दबाएर मारियो, त्यो खै कति बोलिदिन्थ्यो, न बीबीसीको भिडियोमा आयो, न अन्त कतैबाट आयो, न मानवाधिकारको भिडियोमा आयो।
हो, कहीँ पनि त्यो आएन,
त्यो प्रहरीले सधैँभरि बलिको बोका र अचानक बाहेक अर्को बनाएको देखिएन,
के पनि छैन। हो, पुलिसको युनिटहरू पोलिए, त्यसको बारेमा पनि केही आएन। जबकि पुलिसको युनिट पोलेपछि त्यो निर्माण पनि त सरकारकै छैन, त्यो जम्मै पब्लिकले गरिदिरहेछन् भन्नुहोस् त, पब्लिकले गरिदिरहेछन्।
खै त्यो कुरै छैन।
फेरि
भनेपछि उहाँहरूले यो गर्नुपर्ने काम भन्दा पनि नगर्नु गर्ने काम धेरै गरे जस्तो लाग्यो कि। जस्तो 46 सालदेखि यताको कुराहरू लेखिराख्नु भएको छ उहाँले, यो कुरा थियो 23 र 24 गतेको, 46 साल यता झलनाथ खनाल सञ्चार मन्त्री हुँदा गरेको भ्रष्टाचारको विषयको कुरा उल्लेख गर्नुभएको छ, मन्त्री बनाउने पनि कुरा छ, खगबहादुर विश्वकर्मा प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि गरेको कुरा पनि उहाँहरूले उल्लेख गर्नुभएको छ, पत्रकारका विषयमा गर्नुभएको छ, अदालतका विषयमा गर्नुभएको छ, गर्नुपर्ने भन्दा बढी गर्नुभयो क्या उहाँहरूले।
होइन, मन्त्री बनाउने पनि कुरा छ। हो हो हो, त्यसले गर्दा भीमार्जुनले भने जस्तै त्यही हो कि त्यही हो।
गाईको निबन्ध लेख्न बसेको गधाको
यो हो, यो समस्या के हो भनेपछि उहाँको म्यान्डेट त, किनकि उहाँको म्यान्डेट त 23 गतेको जुन 12-1 बजेपछि संसद भवन पोलिने समयको अवस्था आयो त्यो पनि हेर्नु पर्ने थियो कि। अब जस्तै एउटा सिरियस कुराको बारे धेरै त्यो बारे कुरा छैन, त्योभन्दा सिरियस एउटा इस्यु छ कि यो जुन हामी त बालबालिका सम्बन्धी अभिसन्धिका पनि त सिग्नेटरी हो नि त।
टिओबीको बारेमा कुरै छैन, हजुर
कसले कल गर्यो भने त बालबालिकाले युनिफर्म लगाएर आन्दोलनमा, यसको बारेमा त कसैले बोलेकै छैन भन्नुहोस् त।
खोइ त्यो खोइ
यो त एकदमै सिरियस क्राइम हो, यो बहुत सिरियस क्राइम हो। यो बालबालिका सम्बन्धी जुन अभिसन्धि छ नि, त्यसलाई यदि तपाईँले हेर्नुभयो भने त्यो सिरियस क्राइम हो। त्यो कसले कल गर्यो बच्चाले युनिफर्म लगाएर, कसले बोलायो, अर्को दिन जुन पुलिसहरू कुटेर मारिए या पुलिसका युनिटहरूमा र संसदमा जुन आगो लगाइयो या तपाईँको यो जति पनि छन् नि राष्ट्रपति भवन होला, उसमा होला, उसमा होला, पत्ता त लगाउनु पर्ने हो नि त। यी कुराहरूको बारेमा बोलिएको छैन कि। या त कसो भइदियो भनेपछि यो
यो एकाङ्की एक पाखे टाइपको भयो है।
एक पाखे भयो। अब मन्त्री कसलाई बनाउने, अब यो संसद होइन कि बाहिरबाट विज्ञहरूलाई मन्त्री बनाउनुपर्छ भन्ने कुरा पनि बोलेको देखेँ त्यसमा होइन। अब यो कता कता बहके जस्तो लाग्छ कि। अब यो हेरौँ अब।
अब यो कार्यान्वयन गर्ने कसले? बालेन शाहले हो प्रधानमन्त्री भएपछि। सुशीला कार्की त यहाँबाट अब निस्किसक्नुभयो जिम्मेवारी हस्तान्तरण गर्दै, अब बालेन शाहले यो कार्यान्वयन गर्ने?
हो कार्यान्वयन गर्ने उहाँले हो, तर यस्तो यो समाज एउटा चिज के हो भनेपछि हामीले चाहिँ बुझ्नुपर्ने कुरा पनि छ कि मैले अरू ठाउँ पनि भनेको कुरा, तपाईँले विदेश पनि हेर्नुभएको होला, यस्ता आयोगहरू बन्छ नि अमेरिकातिर, युरोपतिर या हाम्रो अरू छिमेकतिर पनि, यस्ता छानबिन गरेका, यस्ता इन्भेस्टिगेसन गरेका कुराहरू हुन्छ नि, यी कुराहरू तपाईँको तुरन्त बाहिर पनि ल्याउँदैनन् के।
हजुर,
जस्तै अब अमेरिकाको एप्स्टिन फाइलको हेर्नुहोस्, यो 4-5 वर्षपछि अहिले आएर केही पब्लिक भइरहेको छ, त्यो पनि बिस्तारै पब्लिक भइरहेको छ। यो कारण छ कि, यो कारण के हो भनेपछि तपाईँले तुरन्त पब्लिक गरिदिनु भयो भनेपछि यसका कन्सिक्वेन्सेसहरू फेरि कहिले कहिले धान्न नसक्ने कन्सिक्वेन्सेसहरू हुन्छ कि, पब्लिकले कसरी रियाक्ट गर्छ भनिसक्नु तपाईँ के। अब हाम्रो यहाँ के भइदियो भनेपछि अब त झन् अविश्वास हुने भयो। किन अविश्वास हुने भयो भने चाहिँ गभर्मेन्टले पब्लिक गरेको छैन, तर हरेकको जेब जेबमा मोबाइलमा डाउनलोड गरेर बसिरहेको छ सबैले होइन। अब गभर्मेन्टले किन पब्लिक गरिरहेको छैन भने झन् अविश्वास बढाउँछ कि यसले अविश्वास बढाउँछ, यसले अविश्वास बढाउँछ। अब कार्यान्वयनको प्रक्रिया पनि के हो भनेपछि यो गृहमन्त्रीले अहिले समात भनेर पनि हुन्न या प्रधानमन्त्रीले समात भनेर पनि हुन्न, यो त फेरि तपाईँको एटर्नी जनरल अफिसमा पठाउनु पर्यो। एटर्नी जनरल अफिसमा पठाएपछि उसले फेरि बुझेर फेरि प्रहरीमा पठाउने हो कि या अरू अख्तियारमा पठाउने हो कि होला नि त, निकायहरू छ नि त, विभिन्न निकायहरू विभिन्न कुराको छानबिन गर्नको लागि उसले फेरि इन्भेस्टिगेसन गर्नुपर्छ कि, किनकि जति डकुमेन्ट आएको छ त्यसलाई फेरि तथ्यले पनि त प्रमाणित गर्नु पऱ्यो नि त।
अनुसन्धान हुनु पर्यो।
यसका प्रक्रिया लामो छ नि, यो तुरन्तै तपाईँको जादुको छडी घुमाएर कान समातेर ल्याएर मान्छेलाई थुनेर जेल हालिदिने यसले मात्रै होइन कि।
अब यहाँको कुरा यो यसमा कुरा हेर्दा यसको सबैभन्दा बढी फोकस र सबैभन्दा बढी टार्गेट चाहिँ तत्कालीन प्रधानमन्त्री, तत्कालीन गृहमन्त्री र तत्कालीन प्रहरी प्रमुख हुनुभएको छ। उहाँहरू त 3 देखि 10 वर्षसम्म जेल सजायको लागि फौजदारी अभियोग लगाउनका लागि समेत सिफारिस गरिएको छ। उहाँहरू मात्रै हो यसको टार्गेट।
होइन, यो मलाई लाग्दैन। यो एउटा के हुन्छ भनेपछि ऐनमा तपाईँले हेऱ्यो भने हात हतियार बोकेर पठाएपछि पनि, किनकि प्रहरीलाई गोली चलाउने अधिकार भनेको तिनवटा ऐनले दिएको छ कि, एउटा त स्थानीय प्रशासन ऐन भयो, त्यो पनि सिडिओको अधिकार हो, सिडिओले तपाईँको आफ्नो अधिकारलाई प्रत्यार्जन गर्छ कि
उहाँ त सिडिओले भन्नुभएको छ, काठमाडौँका तत्कालीन सिडिओ छविलाल रिजालको बयान यहाँ म भनिदिउँ, यहाँले सिडिओ भन्ने हुनाले, जेनजी आन्दोलनका बेला स्थिति नियन्त्रणमा नआए आवश्यक बल प्रयोग गर्न र गोली नचलाउन निर्देशन दिएको हो भनेर भन्नुभएको छ।
हो।
त्यस्तो पनि हुन्छ?
होइन, यदि उहाँले गोली चलाउनु पनि आदेश दिएको छ भनेपछि आदेश कार्यान्वयन गर्नेको बढी जिम्मेवारी हुन्छ कि। तपाईँले हतियार यदि बोकेर पठाएको छ भनेपछि हतियार कुन बेला प्रयोग गर्ने, कति प्रयोग गर्ने, जसले हतियार समातेको छ तिनीहरूको जिम्मेवारी हो कि बढी। अब आइजिपी भनेको तपाईँ कहाँ माथि बसिरहेछ त्यो होइन, त्यो यदि तपाईँ यदि ऐनको त्यो लुपमा हेर्छ, आइजिपी त्यो लुपमा छैन नि त, पोलिटिसियन त्यो लुपमा छैन नि त, पोलिटिसियन त्यो लुपमा छैन नि त, त्यो लुपमै छैन कि।
को हो त यसको आदेश दिने?
यो एउटा जस्तै तपाईँ यो तिनवटा ऐन बुझ्नुपर्ने हुन्छ। एउटा के छ भने सिडिओले आफ्नो अधिकार प्रत्यार्जन गर्छ फिल्डमा खटेका मान्छेहरूलाई, जो फिल्डमा खटेका छन् नि उनीहरूलाई दिन्छ होइन। र अर्को भनेको तपाईँको प्रहरी ऐनले पनि अधिकार दिएको छ, तपाईँको ज्यानमाथि आइपर्यो या तपाईँसँग भएका हात हतियार नै लुट्न थाले भनेपछि पनि गोली फायर गर्ने अधिकार तपाईँले दिएको छ। अर्को हो त्यो चाहिँ व्यक्तिलाई दिएको छ होइन,
स्वतःस्फूर्त भने आइजिपीले अथवा प्रधानमन्त्रीले अथवा गृहमन्त्रीले आदेश दिने होइन।
होइन यो एउटा। र तेस्रो के हो भनेपछि विशेष वस्तु संरक्षण ऐन भन्छ। वस्तु संरक्षण ऐन भनेको त विशेष वस्तु या आवश्यक वस्तु भन्छ नि, हामीहरू आवश्यक वस्तु भन्छ नि, सिंहदरबार आवश्यक वस्तु हो कि। यदि कसैले आगो लाउन थालिसक्यो भनेपछि प्रहरी ऐनमा त हवलदारसम्मले यो आदेश दिन सक्छ कि, त्यो ऐनले तोकेका विषयहरू हुन्। त्यसले गर्दाखेरि के हो भनेपछि तपाईँले यदि हतियार बोकेर पठाएको छ भनेपछि जिम्मेवारी जुन फिल्डमा खटेको उनीहरूको जिम्मेवारी बढी हुन्छ कि। मैले भन्न खोजेको अहिले पनि यो होइन कि उनी जम्मै उसको उनीहरूको दायित्व, यो त अनुसन्धानले गर्ने हो। त्यो लुपमा यदि लिडरसिपले आदेश दिएको छ कि, या त सजिलो के छ भनेपछि प्रहरीले गरेका जुन रेडियोमा गरेका कुराहरू हुन्छन् या उनले गरेका आदेश हुन्छ, जम्मै रेकर्डेड छ नि त्यो कुराहरू त
तर सिंहदरबारका एसएसपीको बयान म यहाँसँग जोडौँ कि दिउँसो 3:10 बजेसम्म सशस्त्र प्रहरी र नेपाल प्रहरीको संयुक्त टोलीले ग्यास गन र लाठीचार्जको प्रयोग गरी प्रदर्शनकारीलाई समेत सोही माध्यमबाट धपाइयो। तर पश्चिम गेटतर्फ केही व्यक्तिले एसएलआर हतियार हामीतर्फ तेर्साउन थालेपछि अवस्था गम्भीर बन्यो। भनेपछि त्यस बेला कसको आदेश कुरेर बस्ने त? एसएलआरबाट गोली आउन थाल्यो, मैले गोली हानौँ कि नहानौँ भन्ने हो कि आफूले हान्ने हो त्यो?
आफूले हान्ने हो नि त। यदि तपाईँ माथि यदि बाहिरबाट आएर तपाईँलाई सरकारले त त्यो नियन्त्रण गर्ने जिम्मेवारी दिएको छ भनेपछि यदि तपाईँले एसएलआर लिएर कोही हान्न आइरहेछ भनेपछि तपाईँले पनि प्रति आक्रमण गर्ने हो।
अब त्यो दिन यहाँ मैले देखाउन सक्छु गृहमन्त्री रमेश लेखकसँग कसको कतिपटक टेलिफोन भएको थियो भनेर यहाँ सबै आएको छ क्या, कल डिटेल समेत आएको छ।
हो, मैले हो हेरेँ मैले
भनेपछि उहाँले के भन्नुभयो भन्ने कुरा त त्यहाँ छ होला नि, होइन?
त्यो हो जुन यो कम्युनिकेसन जुन रेकर्ड हुन्छ नि, कम्युनिकेसन रेकर्डमा काहीँ न काहीँ होला। र हाम्रो फेरि पुलिस यो अहिले त एउटा बानी भइदिएछ कि, हामीले योभन्दा पहिला पनि देख्यौँ नि, माथिको आदेशलाई रेकर्ड गर्ने चलन पनि छ कि। अहिले आफ्नो सुरक्षाको लागि रेकर्ड गरेर पनि बस्ने अहिले बानी एकदम भइदिएको छ। त्यो हामीले कहाँ देख्यौँ भनेपछि हाम्रो दिवेश लोहनीहरू इन्भेस्टिगेसन गर्दाखेरि जुन माथिबाट दिएको आदेशहरूका कुराहरू छन् नि, त्यो रेकर्ड गरेको देखियो नि त। मलाई के लाग्छ भनेपछि कति रेकर्डहरू अहिले पब्लिक भएको छैनन्, भोलिको दिन इन्भेस्टिगेसनको बेला यो रेकर्डहरू पनि पब्लिक हुन्छ होला जस्तो लाग्छ मलाई त अहिले त।
मैले विशेष गरेर टार्गेट चाहिँ जनपद प्रहरी नै हो, जस्तो जनपद प्रहरीका तत्कालीन आइजिपी चन्द्रकुबेर खापुङले कारबाहीकै सिफारिस भयो। यता राजु अर्यालको बारेमा कुरो त्यति छैन, त्यति बेलाका सेना प्रमुखको कारबाही छैन, सेनाको भूमिका शङ्कास्पद भनिरहेछ यो प्रतिवेदनमा। सिंहदरबार जलिरहँदा, सर्वोच्च जलिरहँदा आगो ननिभाउनु शङ्कास्पद मात्रै भनिरहेछ। तर जनपदका प्रहरी प्रमुखलाई चाहिँ पक्राउ गर्ने नै भनेपछि उहाँ हो जिम्मेवार।
होइन त्यो हो, होइन उहाँ मात्रै जिम्मेवारी दिन मिल्दैन, किनकि हामीले अब यो घटनामा त छोटो भनिदिन्छु, त्यसपछि बुझ्न सजिलो हुन्छ कि एपिएफको पनि रोल छ नि यहाँ। यहाँ जस्तै अब एउटा के हुन्छ, हामी 23 गतिको कुरा गरौँ, तपाईँसँग सूचना छैन भनेपछि तपाईँले प्लानहरू तपाईँको प्रपरली अप्लाई पनि गर्न सक्नुहुन्न, क्षतिको सम्भावना बढी हुन्छ नि, एउटा कुरा त्यो भयो होइन। र अर्को कुरा मैले धेरैचोटि भनेको छु, एपिएफ र नेपाल प्रहरी सँगै फिल्डमा हुन्छ, दुईवटा अलग अलग कमान्डमा, त्यो पनि डरलाग्दो हो कि। एपिएफलाई पनि तपाईँले हतियार दिनुभएको छ, उसको इन्डिपेन्डेन्ट कमान्ड छ, पुलिसलाई पनि तपाईँले हतियार दिनुभएको छ, उसको इन्डिपेन्डेन्ट कमान्ड छ होइन। अब एपिएफले कति गोली फायर गर्यो त्यो थाहा छैन, किनकि एपिएफ भनेको तपाईँको फरक मेन्टालिटीको प्यारामिलिट्री फोर्स हो क्या त्यो। नेपाल पुलिस भनेको तपाईँको सिभिलियन पुलिस हो क्या त्यो। उसको सोच्न फरक हुन्छ, उसको सोच्ने तरिका फरक छ, उसले लिने एक्सन फरक छ, र तपाईँले दुईवटा फरक फरक किसिमका निकायलाई फिल्डमा अलग अलग कमान्डमा पठाइदिनु भएको छ। यदि यस्तो पठायो भने यसले पनि तपाईँको क्षतिको सम्भावनाहरू बढी हुन्छ। मैले भनेको बुझ्नुभयो होइन तपाईँले?
बुझेँ एकदम।
हो, यदि दुईवटा निकायले तपाईँलाई तपाईँ पठाउनुहुन्छ भनेपछि दुईवटालाई कमान्ड गर्ने एउटा जिम्मेवारी दिनुपर्ने हो कि। यसमा चाहिँ भविष्य पनि सरकारले ध्यान दिनुपर्ने हुन्छ। अब जस्तै यहाँ हेर्नुहोस् त, एपिएफले कति टियर ग्यास पड्कायो थाहा छैन, एपिएफले कति गोली फायर गर्यो त्यो थाहा छैन। या त के भएको छ भनेपछि एपिएफ, मैले फेरि एपिएफलाई दोष मान्न खोजेको होइन कि, यो समस्या मैले भनेको कि तपाईँलाई, एपिएफले फायर गरेका जति पनि सबै पुलिसको नाममा गल्ती भयो नि अहिले आएर त, त्यो यो पनि डरलाग्दो हो कि, यो पनि डरलाग्दो हो।
हो, भनेपछि सबै जिम्मेवारी चाहिँ पुलिसले बोक्नुपर्ने हो।
पुलिसलाई बोकायो, यो जिम्मेवारी जम्मै बोकायो। अब डुअल तपाईँले लिडरसिपमा यदि एउटै घटना नियन्त्रण गर्नको लागि तपाईँले डुअल लिडरसिप तपाईँले खटाउनुहुन्छ भने त्यो क्षतिको सम्भावना बढी हुन्छ। फेरि भविष्यमा चाहिँ यसमा ध्यान दिनुपर्छ सरकारले।
अब यो चाहिँ जस्तो केपी ओली, रमेश लेखक र खापुङमाथि जुन देखियो भोलि बालेन आएपछि पक्राउ गर्छन् भन्ने छ। अर्कोतिर नखु कारागार तोड्नमा चाहिँ रवि लामिछानेको हुलहुज्जत गरेर रवि लामिछानेलाई निकालियो, जबरजस्ती नक्कली कागजातमा सिग्नेचर गर्न पठाइयो भनेर जेलरको बयान पनि आएको छ। अब यसमा रवि लामिछानेलाई कारवाही हुन्छ कि हुँदैन?
फेरि कारवाही त गर्नु पऱ्यो नि त, त्यसमा त्यो गर्नु पऱ्यो।
अनि बालेन शाहले आफ्नो सभापतिलाई जेल हाल्नु होला, कारवाही गर्नु होला?
होइन, यो अप्लाई हुन्छ कि हुन्न भन्ने एउटा कुरा भयो, तर त्यहाँ दुईवटा अपराध भएको देखियो कि एउटा त कस्तो भनेपछि जेल ब्रेक ममा सिधा देखिनुभयो, त्यो कुरा त जेलरले नै भनेको छ नि त। अर्को कुरा के हो भने सरकारी छापकृति नक्कली सरकारी, त्यो त सरकारी डकुमेन्ट हो नि त, नक्कली सरकारी डकुमेन्ट बनाएको देखियो त्यहाँ।
नक्कली किर्ते काम भयो,
किनकि अब हामीहरू सरकारी भाषा चाहिँ बुझ्छौँ कि जब त्यो चिठी पब्लिक आयो नि, सबभन्दा पहिला त्यो कर्मचारीहरूले बुझिहाल्यो नक्कली हो भनेर बुझिहाल्छन् कि तपाईँ सरकारी कागजको जो लेखाइ छ नि त्यो फरक हुन्छ कि त्यो तपाईँ लेख्नै सक्नुहुन्न, त्यो कागज भाषा हामीले लेख्न आउँछ कि त्यो ठ्याक्कै छुट्टिन्छ त्यो। यहाँ दुईवटा अपराध भयो कि एउटा त के हो भने चाहिँ तपाईँले सरकारी नक्कली डकुमेन्ट बनाउनु भयो, अर्को के हो भनेपछि तपाईँ जेल ब्रेक गर्नुभयो तपाईँले।
जेल ब्रेक गर्नु भनेपछि अब बालेन शाहलाई त बडो चुनौती आयो त, केपी ओलीले जेल हाल्ने भने रविले पनि हाल्नु पर्यो, केपीले बचाउने भने रविले बचाउने भने केपी पनि बचाउनु पर्यो भने यो त न्युट्रलाइज भएर पो जान्छ कि जस्तो लाग्न थाल्यो। अब त तेरो नि बचाऊ मेरो नि बचाऊ भन्दा भन्दै यो कार्की आयोगको प्रतिवेदन के को धोती हुने भयो क्या, यो त
ऊ समस्या यो भयो, धोती हुने भयो। र मलाई के लाग्छ भने चाहिँ अहिलेको अवस्था र पहिलेको अवस्था फरक छ होइन। पहिला त के हुन्थ्यो भनेपछि त्यही पोलिटिकल पार्टी, ठुल्ठुला पोलिटिकल पार्टीहरू थिए नि त, मेच्योर पोलिटिकल पार्टी थिए, बुढा मान्छेहरू थिए र पहिला यस्तो भइसक्यो अब फेरि भनेर दबाव प्रभाव गरेर मिलाउँथे।
मिलाउँथे
अहिले के छ भनेपछि सरकारमा पनि ती मान्छे छन् र जुन तल छ नि आन्दोलनकारी पनि त्यही मान्छेहरू हुन् क्या फेरि, त्यही हो नि त।
भने रविलाई पनि अप्ठ्यारो भयो होइन। अब
दबाव हो, दबाव चाहिँ पर्छ होला जस्तो लाग्छ मलाई। अब आफ्नो
आफ्नै प्रधानमन्त्री भए पनि जोगिने स्थिति नहुने,
होइन जोगिने अवस्था एउटा भयो। फेरि हाम्रो यहाँ समस्या के छ, सेलेक्टिभ, जस्तै अहिले उसकै कुरा गरौँ न, हामीहरू आयोगको प्रतिवेदनको कुरा गरौँ, यो पनि सेलेक्टिभ छ नि त। 23 गतेको संसद लगायतको कुरा किन नगरेको, 24 गतेको जुन घटना भएको छ या पुलिस मारेका छन् कुटेका छन् त्यसको बारे कुरा नगरेको, त्यो पनि कुरा छैन भने सेलेक्टिभ, त्यहाँ पनि सेलेक्टिभ हो।
टिओबीको कुरै छैन
र भोलिको दिन पनि तपाईँले फेरि यहाँ पनि सेलेक्टिभ इन्भेस्टिगेसन गर्न थाल्नुभयो भने फेरि यहाँ पनि समस्या आउँछ कि फेरि। त्यसका दुईवटा, एउटा त के छ पब्लिक आउट, यो ह्युमन क्राई पब्लिकमा पनि हुन्छ। अर्को ह्युमन क्राई के हुन्छ भनेपछि हामीले कारवाही गर्ने सरकारी कर्मचारीहरूको भनाइ पनि त्यो हुन्छ नि त, हामीले कारवाही गरेपछि उसलाई पनि कारवाही गर्नु पऱ्यो भन्ने कुरा पनि आउँछ।
भने यो कार्यान्वयनमा आउने देख्नुहुन्छ यो कार्की आयोगको प्रतिवेदन
त्यति सजिलो छैन, तर मलाई के लाग्छ भने यो दबाब चाहिँ पर्छ होला। यो कार्यान्वयन गर्न दबाब चाहिँ किन पर्छ भनेपछि जुन मैले तपाईँले अघि पनि भने, अहिले जुन सरकारमा छन् तिनीसँग सँगै भएका व्यक्ति फेरि आन्दोलनरत पनि तिनीहरू नै हुन् कि फेरि जटिल छ यो अवस्था, त्यति सजिलो छैन यो।
भनेपछि बडो जटिल चाहिँ छ। अब अन्तिममा यो सरकार, नेपालको सरकार नयाँ बन्यो, बालेन शाह प्रधानमन्त्री बनेर आउनुभयो, यो हेरौँ, यो अब वेट एन्ड सीमा छौँ हामी।
हजुर, आशा गरौँ हो,
योभन्दा जटिल त भूराजनीति जटिलता इरान, इजरायल र अमेरिकाको द्वन्द्व हामीले देखिराखेका छौँ।
एकदमै जटिल छ हो।
हामी शक्ति राष्ट्र, पहिलो शक्ति राष्ट्र बन्ने चिनको हाम्रो देशबाट उत्तरमा चिन छ, दक्षिणमा फेरि अर्को क्षेत्रीय शक्ति भारत छ, त्यो बेला अमेरिकाको यहाँ आफ्नै इन्ट्रेस्ट छ। यो भूराजनीतिक जटिलता र यो लडाइँ इरानमा माथिको आक्रमणलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ, कसरी अन्त्य होला? इन्धनको समस्या छ, अब यो बालेन सरकारले थेक्नुपर्ने कुरा यहाँ पनि छ, महँगीले आकाश छुने स्थिति छ, यो जियोपोलिटिक्सलाई चाहिँ कसरी हेर्नु भएको छ?
फेरि यो डरलाग्दो छ। यो के हो भने प्रक्सी वार हो यो, होइन? यो अमेरिका चाहिँ बिचमा फसेको मात्रै हो, यो अमेरिका बिचमा फस्यो कि यो प्रक्सी वार के हो भनेपछि इजरायल, यो अमेरिका र चाइनाको प्रक्सी वार हो। अमेरिकाको प्रक्सी भनेको तपाईँ इजरायल हो, होइन? र चाइनाको प्रक्सी भनेको तपाईँको यो हो कि इरान भयो।
इरान
र कता कता बाहिरको उनीहरूसँग कुरा गर्दाखेरि पनि हेर्दाखेरि पनि यो इरानले यो लडाइँलाई तान्न खोजिरहेको देखिन्छ कि यदि उसले तान्न खोजेको के छ भने चाहिँ नोभेम्बरसम्म तान्न खोजेको देखिरहेको छ। यहाँ तपाईँको एक महिना डेढ महिनामा त यो हालत भइसक्यो, नोभेम्बरसम्म तान्यो भने के हालत होला भन्नुहोस् त?
युक्रेन जस्तो भयो भने के होला?
विश्व इकोनोमी र हाम्रो यहाँ त फेरि मान्छेले कुरा गर्दाखेरि खालि हामी तेल र ग्यासको मात्रै कुरा गर्छौँ कि त्यो ठाउँबाट तपाईँको करिब करिब 90% युरिया त्यहाँबाट आउँछ, सल्फा यो फस्फरस त्यहाँबाट आउँछ, मल लगायतका सबैका बाई प्रोडक्ट त्यहाँबाट आउँछ, प्लास्टिक त्यहीँबाट आउँछ, लुगा लत्ताको त्यहीँबाट आउँछ।
भने खाद्यान्न सङ्कट पो बडो अप्ठ्यारो देख्थ्यो
खाद्यान्न सङ्कट एकतिर भयो, अर्को के छ भने तपाईँको फेरि हाम्रो मेकानिक्स यो साधनहरू छ नि, जो यो हाम्रो ब्याट्रीमा हाल्ने सल्फ्युरिक एसिडका कुराहरू भए, ब्याट्रीका कुराहरू भए, जम्मैका बाई प्रोडक्ट्सहरू त्यहाँ आउँछन्। यहाँ ग्यास तेल मात्रै होइन कि इन्डस्ट्रीहरू, यो हाम्रो जुन डेली लाइफ छ नि त्यसलाई पनि त्यसले असर गर्छ कि यो करिब करिब इरान जुन किसिमले अहिले कुराहरू भइरहेछ यो युद्ध लम्बिन्छ कि जस्तो देखिरहेछ होइन। अब डर के भइदियो भनेपछि तपाईँको यो युद्धका केही इकोनोमिक समस्याहरू हामीले झेलिरहेछौँ, कहीँ फेरि यसका युद्धका बाछिटाहरू यहाँसम्म आइदियो भने त्यो चाहिँ डरलाग्दो छ फेरि।
भनेपछि यो नयाँ सरकारले यसलाई कसरी थेक्ने हो, कसरी सम्हाल्ने हो, बडो चुनौती छ।
कसरी यो चाहिँ ठुलो चुनौती छ, एकदमै ठुलो चुनौती छ यो सरकारलाई हो।
कुर्सीमा त बस्नु होला होइन, यसलाई सम्बोधन गर्न गाह्रै छ।
यसलाई सम्बोधन गर्नु एकदमै सजिलो छैन कि, किनकि अब यो विषय के हुन्छ भने तपाईँको डिप्लोमेसीका कुराहरू पनि छन् होइन। किनकि तपाईँले एक ठाउँमा अब यसमा तपाईँले काहीँ न काहीँ तान्न त खोज्छ नि त, होइन, ठुला राष्ट्रले केही नभए पनि हामीसँग यति जनमत छ भने देखाउन खोज्छन्। यति तान्छन्, हो, तान्ने किनभने एउटा जनसङ्ख्या देखाउनको लागि, हामीसँग बढी जनसङ्ख्या भएको देशहरू छन् भनेर देखाउनको लागि, अर्को के हुन्छ भने चाहिँ हामीसँग बढी देश छन् भनेर देखाउनको लागि पनि तान्ने चलन छ कि।
कि बीआरआईले तान्ला, एसपीपीले तान्ला, एमसिसीले तान्ला।
अब यो तराईमा चाहिँ नेपाल जोगिन एकदम जरुरी छ भन्छु म।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद। हस्, धन्यवाद।